मन्त्री परिषद बैठकको निर्णय, विदेशी विनिमय सम्बन्धी कसुरमा अनुसन्धान अधिकारी तोकिने। प्रधानमन्त्री बालेन शाहसँग सभामुख डीपी अर्यालको भेट। प्रधानमन्त्रीलाई भेटेर सभामुख अर्यालले भने संसदमा सम्बोधन गर्नुहोस्। रासपा सभापति रवि लामिछानेको सक्रियता। सर्वदलीय बैठकपछि राष्ट्रपति रामचन्द्र पौडेल भेट्न शीतल निवास पुगे। सभामुख अर्यालले प्रधानमन्त्री सहित विपक्षी दलका नेताहरूलाई बेग्ला बेग्लै भेटे। प्रधानमन्त्री र गृहमन्त्रीले काम गरिरहनु भएको छ, अहिले चर्का कुरा गर्ने समय नभएको रासपा सभापति रवि लामिछानेको प्रश्नोक्ति। रासपा वरिष्ठ नेतामा बालेन शाह मनोनित। सुनसरी घटना, प्रहरी र सशस्त्रका आइजिपीसँग प्रधानमन्त्री बालेन शाहले लिए ब्रिफिङ। सुनसरी घटना समाधान गर्न प्रधानमन्त्रीले पहल लिइरहनु भएको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। सामाजिक सद्भाव र शान्ति सुव्यवस्था कायम गर्न राजनीतिक दलहरू एकमत रहेको रवि लामिछानेको जोड। काङ्ग्रेसले भन्यो सरकार स्टाटसमा मात्रै सीमित भयो। सुनसरी घटना सामाजिक सद्भाव कायम गर्न सर्वदलीय बैठकको अपिल। सुरक्षा कमजोरीप्रति राप्रपाको प्रश्न। सुरक्षा निकायको क्षमता अभिवृद्धि र सामाजिक सद्भाव कायम गर्न एमाले महासचिव शंकर पोखरेलको जोड। सर्वदलीय बैठकमा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको प्रश्न, सरकार किन साझा समाधानतर्फ अग्रसर हुन सकेको छैन? यो राजनीतिक तिक्तता बढाउने समय होइन, संयोजक दाहालको सुझाव। प्रधानमन्त्री ठालु भएर भाउ खाएर बस्ने हो भन्दै काङ्ग्रेस सभापति गगन थापाको प्रश्न। सुनसरी घटना सामाजिक सद्भाव कायम राख्न राजनीतिक दलहरूको साझा प्रतिबद्धता, सरकारको भूमिकाप्रति काङ्ग्रेसको प्रश्न। सुनसरी घटनाको समाधान शान्तिपूर्ण वार्ताबाट खोजौं, उपराष्ट्रपति रामसाई प्रसाद यादवको जोड। देवानगञ्ज घटना, मृतकका परिवारलाई 2 लाख राहत दिने कोशी सरकारको घोषणा। पर्साका एसपी सुदीप पाठक फेरिए, काठमाडौँबाट पठाइयो पवन भट्टराईलाई। निष्क्रिय राजनीतिक दल खारेज र राज्यद्वारा फन्डिङको व्यवस्था गर्ने प्रस्तावित प्रमुख आयुक्त मानबहादुर कार्कीको कार्ययोजना। प्रस्तावित प्रमुख निर्वाचन आयुक्त कार्कीको कार्ययोजना। विदेशमा रहेका नेपालीलाई मताधिकार र प्रविधि मैत्री निर्वाचनमा जोड। प्रस्तावित प्रमुख निर्वाचन आयुक्तको सुनवाई, आयोगको संरचना र सूचना प्रविधिको चुनौतीमा नेकपा एमालेका नेता प्रेम प्रसाद दंगालको चासो। राजनीतिक दल र निर्वाचन प्रणालीमा व्यापक सुधारको खाँचो रहेको नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीको जोड। निर्वाचन आयोग रेफ्री बन्नुपर्छ, खेलाडी होइन, नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनको जिकिर। निर्वाचन आयोगमा निर्णय प्रक्रिया अल्पमत र बहुमतका आधारमा नभई सर्वसहमत हुनुपर्ने नेपाली काङ्ग्रेसका सांसद आनन्द प्रसाद ढुङ्गानाको भनाई। निर्वाचन आचार संहिता उल्लङ्घन भए प्रधानमन्त्रीलाई पनि अन the spot कारवाही गर्न सक्नुहुन्छ भन्दै नेपाली कम्युनिस्ट पार्टीका सांसद नरबहादुर विष्टको प्रश्न। 16 वर्षमै मतदानको अधिकार दिनुपर्छ, रासपा प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीको माग। निर्वाचन आयोगको सुधारका लागि ठोस कार्ययोजना र कार्यान्वयन आवश्यक रहेको नेकपा एमाले संसदीय दलकी उपनेता पद्मा अर्यालको जोड। मतदान प्रतिशत बढाउने ठोस आधार के छ? निर्वाचन प्रणाली र आयोगको क्षमतामाथि रासपाका सांसद डाक्टर लेखजङ थापाको प्रश्न। प्रमुख निर्वाचन आयुक्तमा मानबहादुर कार्की र आयुक्तमा गुरु वाग्ले र डाक्टर राजीव सुब्बाको नाम सर्वसहमत अनुमोदन। निर्वाचन आयोगले पायो पूर्णता, प्रविधि मैत्री चुनावको चुनौती कायमै। सरकार र चिकित्सक संघबीच सहमति, आन्दोलनका कार्यक्रम फिर्ता। दैनिक 1500 विद्युतीय राहतदानी उत्पादन, 3 महिनाभित्र प्रणाली स्थिर हुने दावी। बाँकेको कोहलपुरमा सेफ्टी ट्याङ्कीभित्र 3 मजदुर मृत भेटिए। कपिल वस्तुमा ट्रकको ठक्करबाट 3 जनाको मृत्यु। बाँकेमा सशस्त्रका हवलदार आफ्नै कोठामा मृत भेटिए। प्रभु बैंककी मुख्य बिजनेस अफिसर रश्मि पन्त पक्राउ। पाल्पामा मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु। इन्जिनियर चौधरी विरुद्ध 2 करोड 26 लाखको भ्रष्टाचार मुद्दा। पुरानो सिक्का देखाएर ठगी गर्ने 2 भारतीय सहित 3 जना पक्राउ। थाइल्यान्डबाट नेपाल आएका नागरिकले ल्याएको कस्मेटिक सामानभित्र गाँजा भेटियो। अनलाइन सट्टेबाजीमा 13 जना पक्राउ, 5,500 बैंक खाता रोका। 1 अर्ब 90 करोडको हुन्डी कारोबारमा राजेन्द्र प्रसाद रिजाल समातिए। थापाथलीको अव्यवस्थित तारमा आगो लागेपछि समाधान खोज्न ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको निर्देशन। माइती घरको डुबान अन्त्य गर्न ढल निकास फराकिलो बनाउने कार्य सुरु। ढल अतिक्रमण गरी बनाइएका संरचनामाथि डोजर चलाइने। सरकारवालासँगको परामर्श बिना ल्याइने सहकारी ऐन मान्य नहुने महासंघको चेतावनी। समस्याग्रस्त र राम्रा सहकारीलाई एउटै दृष्टिकोणले हेर्न नहुनेमा बागमती प्रदेशकी भौतिक पूर्वाधार विकास मन्त्री बिनु रायमाझीको जोड। मिस नेपाल फिनालेमा सहभागी हुन मिस कस्मोको टोली काठमाडौँमा। उद्योगीहरूलाई अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको ढाडस, कच्चा पदार्थ र तयारी वस्तुमा लाग्ने करमा सुधार गर्छौं। नेपालमै पहिलो पटक अत्याधुनिक प्रविधिबाट मुटुको 3वटा भलको शल्यक्रिया। चिकित्सा शिक्षा आयोगको 6 अर्ब 55 करोड 25 लाख बराबरको बजेट स्वीकृत, अन्तर्राष्ट्रिय तर्फ प्रस्तुत गर्नेछौं। युरोपबाट पैसा र हतियार झार्न जेलेन्स्कीले हरेक उपाय अपनाएको रुसको भनाई। मध्यपूर्वमा रहेका आफ्ना सैन्य अखडामा इरानले हमला गरेको अमेरिकाको दावी। मध्यपूर्वमा अमेरिकी सेना लक्षित इरानी क्षेप्यास्त्र प्रहार विफल भएको सेन्टकमको दावी। दक्षिण कोरिया स्थित अमेरिकी सैन्य आधारमा सेतो फस्फोरस चुहावट, स्थानीयलाई सतर्क रहन आग्रह। अफगानिस्तानमा करिब 2000 ऐतिहासिक पुरातात्विक सामग्रीको संरक्षण र पुनर्स्थापना। रक्षाको बहानामा जापान सैन्यीकरणतर्फ उन्मुख भएको जापानी विद्वानको आरोप। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। एसियाडमा काँस्य पदक विजेता नेपाली महिला कबड्डी टोलीले भारतमा तयारी गर्ने। कराते च्याम्पियन सुनिल लामा र उदयमान खेलाडी याङतेन लामालाई मम्स इन्टरनेसनल नेपालको सम्मान। T20I batting वरीयता वैभव सूर्यवंशी 230 स्थान फड्को मार्दै शीर्ष 50मा। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज प्रस्तुत गर्नेछौँ अत्याधिक चिया सेवनले कुन कुन भिटामिनको हुन सक्छ कमी। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल साउन 14 गते बिहिबार, इस्वी सम्वत 2026 जुलाई 30 तारिक, साउन कृष्ण प्रतिपदा एवं अन्तर्राष्ट्रिय मित्रता दिवस, साथै अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्ध दिवस पनि आजै। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ मन्त्री परिषद बैठकको निर्णयको प्रसङ्गबाट। सरकारले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक वा निजले तोकेको अधिकृतलाई विदेशी विनिमय सम्बन्धी कसुरमा अनुसन्धान अधिकारी तोक्ने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको शिक्षा तथा खेलकुद मन्त्री तथा सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिनुभएको हो। त्यस्तै बैठकले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको सदस्यमा खेदराज दाहाललाई मनोनित गर्ने निर्णय गरेको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद छैटौं संशोधन नियमावली 2083लाई स्वीकृत गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। प्रधानमन्त्री बालेन शाह र सभामुख डीपी अर्याल बीच भेटवार्ता भएको छ। बुधबार सभामुख अर्यालले प्रधानमन्त्री शाहसँग भेटवार्ता गर्नुभएको हो। विभिन्न राजनीतिक दलका नेताहरूसँग भेटवार्ता गर्ने क्रममा सभामुख अर्यालले प्रधानमन्त्री शाहसँग भेटवार्ता गर्नुभएको हो। सभामुख अर्यालले नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापासँग पनि भेटवार्ता गर्नुभएको छ। यसअघि सभामुख अर्यालले प्रमुख प्रतिपक्षी दलका नेता भीष्मराज आङदाम्बे, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनसँग मंगलबार छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको थियो। सभामुख अर्यालले मंगलबार नै विभिन्न राजनीतिक दलका प्रमुख सचेतक तथा सचेतकहरूसँग पनि छलफल गर्नुभएको थियो। सो क्रममा प्रतिनिधि सभाको कार्य सञ्चालनलाई थप प्रभावकारी बनाउने तथा आगामी बैठकका कार्यसूचीलाई व्यवस्थित ढंगले अघि बढाउने विषयमा छलफल भएको थियो। सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्री बालेन शाहलाई संसदमा आएर सम्बोधन गर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री शाहलाई भेटेर अर्यालले समसामयिक विषयमा सदनलाई सम्बोधन गर्न आग्रह गर्नुभएको हो। मैले प्रधानमन्त्रीलाई समसामयिक विषयमा सदनमा सम्बोधन गर्नुहोस् भने भेटबारे अर्यालले पत्रकारहरूसँग भन्नुभएको हो। सभामुख अर्यालले भेटमा भएका थप कुराकानीबारे भने खुलाउनु भएन। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री शाहले अहिलेसम्म सम्बोधन गर्नुभएको छैन। सभामुख अर्यालले पटक पटक विपक्षी दलहरूलाई संसदमा विरोध अन्त्य गर्न आग्रह गर्दै आउनु भएको छ। तर दलहरूले अडान छाडेका छैनन्। उनीहरूले प्रधानमन्त्रीलाई संसदमा बोलाएर प्रष्टीकरण दिनुपर्ने माग गर्दै आएका छन्। यसअघि राजसभाका मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले प्रधानमन्त्रीलाई संसदमा ल्याउन पहल गर्ने आश्वासन दिनुभएको थियो। तर बुर्लाकोटीको आग्रहका बावजुद प्रधानमन्त्री शाह संसदमा आउनु भएन। त्यसपछि विपक्षी दलहरूले सभामुखलाई नै पहल कदमी लिन आग्रह गर्ने गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलसँग राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भेट गर्नुभएको छ। सभापति लामिछानेले बुधबार राष्ट्रपति भवन शीतल निवास पुगेर राष्ट्रपति पौडेलसँग भेट गर्नुभएको हो। सभापति लामिछानेले समसामयिक तथा पछिल्लो राजनीतिक अवस्था तथा सुनसरी घटनाका विषयमा छलफल गर्न बोलाइएको सर्वदलीय बैठकका बारेमा जानकारी गराएको राष्ट्रपति पौडेलको सचिवालयले जनाएको छ। सभामुख डीपी अर्यालले विभिन्न राजनीतिक दलका नेताहरूसँग भेटवार्ता गर्नुभएको छ। सभामुख अर्यालले प्रधानमन्त्री बालेन्द्र शाह तथा नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापासँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको हो। यस्तै गरी अर्यालले विपक्षी दलका नेता भीष्मराज आङदाम्बे तथा नेपाल कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनसँग मंगलबार छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको हो। भेटवार्ताका क्रममा प्रतिनिधि सभाको बैठकलाई थप प्रभावकारी, मर्यादित र परिणाममुखी बनाउने विषयमा छलफल भएको सभामुखको सचिवालयले जनाएको छ। यस्तै गरी मंगलबार सभामुख अर्यालले विभिन्न दलका प्रमुख सचेतक तथा सचेतकहरूसँग पनि छलफल गर्नुभएको थियो।
रासपा सभापति रवि लामिछानेले अहिले सद्भाव कायम राख्न सबैले भूमिका खेल्नुपर्ने समय आएकोले चर्को कुरा नगर्न अपील गर्नुभएको छ। बुधबार बिहान सर्वदलीय बैठकपछि उहाँले संचारकर्मीहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री र गृहमन्त्रीले काम गरिरहेको उल्लेख गर्नुभएको हो। राजनीतिक दलहरूले गम्भीरताका साथ सुनसरी घटनालाई लिएको उल्लेख गर्दै सभापति लामिछानेले भन्नुभएको हो, प्रधानमन्त्रीले गर्नुपर्ने काम गरिरहनु भएको छ, गृहमन्त्रीले गर्नुपर्ने काम गरिरहनु भएको छ। अहिले शान्ति सद्भाव कायम गर्ने हो। अहिले चर्का कुरा गर्ने होइन, कसले बोल्यो कसले बोलेन भन्ने होइन, सामाजिक सद्भाव नभड्कियोस् भन्ने हो। हिजोको अवस्थामा आन्दोलन र अहिलेको आन्दोलन फरक भएको उल्लेख गर्दै उहाँले नागरिकको ज्यान गएको घटनामा सबै गम्भीर हुनुपर्ने बताउनु भएको हो। उहाँले सबै राजनीतिक दलहरूको तर्फबाट संयुक्त अपील जारी गर्ने जानकारी दिनुभएको हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सुनसरी घटना समाधानका लागि प्रधानमन्त्रीज्यूले विशेष पहल जारी राखेको बताउनु भएको छ। केही दिनदेखि अशान्त रहेको सुनसरी घटनाको सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले बुधबार बिहान सिंहदरबारमा बोलाइएको सर्वदलीय बैठकमा सरकारको तर्फबाट सहभागी हुँदै यस्तो धारणा राख्नु भएको हो। सुनसरीमा घटेको दुःखद घटना र त्यसपछि उत्पन्न परिस्थितिलाई समाधान गर्न प्रधानमन्त्रीज्यूले पर्याप्त पहल लिइरहेको उहाँको भनाइ थियो। सुनसरीमा सामाजिक सद्भाव कायम गर्न, सुरक्षा प्रबन्ध चुस्त राख्न, दुःखद घटनाका पीडित परिवारलाई क्षतिपूर्ति तथा घाइतेको उपचार लगायतका विषयमा प्रधानमन्त्रीज्यू अत्यन्तै गम्भीर हुनुहुन्छ। अर्थमन्त्रीले सर्वदलीय बैठकमा भने उहाँकै समन्वयमा सरकारले यथेष्ट पहल लिइरहेको छ। राजनीतिक दलहरूले लिएको पहल कदमीलाई सरकारले सकारात्मक रूपमा लिएको छ। सुनसरी घटनामा स्थिति सामान्यीकरण गर्न र सुरक्षा व्यवस्थाको प्रत्याभूति गर्न सरकारले आवश्यक समन्वयमा प्रयत्न गरिरहेको पनि उहाँले राजनीतिक दलको नेतृत्वलाई अवगत गराउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मुलुकको वर्तमान परिस्थिति संवेदनशील रहेकाले शान्ति सुव्यवस्था र सामाजिक सद्भाव कायम राख्नु नै अहिलेको मुख्य दायित्व भएको बताउनु भएको छ। बुधबार सिंहदरबारमा आयोजित सर्वदलीय बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो धारणा राख्नु भएको हो। सभापति लामिछानेले विगतका आन्दोलन र वर्तमान परिस्थितिको पृष्ठभूमि फरक रहेको उल्लेख गर्नुभएको हो। आन्दोलनका क्रममा नागरिकको ज्यान गएको घटनालाई अत्यन्त गम्भीर रूपमा लिँदै उहाँले यसमा सुरक्षा निकाय जिम्मेवार र जवाफदेही हुनुपर्नेमा जोड दिनुभएको हो। घटनाको सत्य तथ्य बाहिर ल्याउन समय लाग्ने बताउँदै उहाँले कुनै पनि अफवाह वा कन्सपिरेन्सीको पछि नलाग्न आग्रह गर्नुभएको हो। विगतमा कुन परिस्थिति र विषयलाई लिएर आन्दोलन भएको थियो र अहिलेको अवस्था के हो भन्ने कुरा बुझ्न आवश्यक रहेको बताउनु भएको हो। बैठकमा राजनीतिक दलका शीर्ष नेताहरूले वर्तमान घटनाक्रमको समीक्षा गर्दै सरकारको ध्यान आकर्षण गराएको उहाँले बताउनु भएको हो। प्रधानमन्त्री र गृहमन्त्रीले आफ्नो तर्फबाट कार्य सम्पादन गरिरहेको बताउँदै उहाँले राजनीतिक दलहरूले एक अर्कालाई आरोप प्रत्यारोप गर्नुभन्दा पनि संयमता अपनाउनु पर्नेमा जोड दिनुभएको थियो। सोही अवसरमा बोल्दै लामिछानेले वर्तमान घटनाक्रमका विषयमा राजनीतिक दलहरूको दृष्टिकोण र मार्गनिर्देशन तय गर्न शीर्ष नेताहरू बीच संवाद भएको बताउनु भएको थियो। सरकारको उपस्थिति र जिम्मेवारीका सम्बन्धमा उठाएका प्रश्नहरूको जवाब दिँदै उहाँले यो बैठक विशेष गरी राजनीतिक दलहरूले आफ्नो धारणा बनाउन र सरकारको ध्यान आकर्षण गराउन आयोजना गरिएको स्पष्ट पार्नु भएको हो। सुनसरी लगायतका जिल्लामा हालै भएका प्रदर्शन र दुई युवकको ज्यान गएको घटनाप्रति गम्भीर चासो व्यक्त गर्दै उहाँले घटनाको सत्य तथ्य बाहिर ल्याउन निष्पक्ष छानबिन हुनुपर्नेमा जोड दिनुभएको थियो। प्रधानमन्त्री बालेन शाहले सुनसरीमा हालै भएको घटना र त्यसपछि उत्पन्न शान्ति सुरक्षाको परिस्थितिबारे सुरक्षा निकायका प्रमुखहरूसँग विस्तृत ब्रिफिङ लिनुभएको छ। गृहमन्त्री सुदन गुरुङको समेत उपस्थितिमा प्रधानमन्त्री शाहले नेपाल प्रहरीका प्रहरी महानिरीक्षक दान बहादुर कार्की र सशस्त्र प्रहरी बल नेपालका प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलसँग छुट्टा छुट्टै भेट गरी सुनसरीको पछिल्लो वस्तुस्थिति, सुरक्षा चुनौती तथा सम्भावित जोखिमबारे विस्तृत जानकारी लिएको उहाँको सचिवालयले जनाएको छ। ब्रिफिङका क्रममा प्रधानमन्त्री शाहले सुनसरीको परिस्थिति तत्काल नियन्त्रणमा लिन, आम नागरिकको जनधनको सुरक्षा सुनिश्चित गर्न र सामाजिक सद्भावमा खलल पुर्याउन खोज्ने तत्त्वहरूमाथि कडा निगरानी राख्न निर्देशन दिनुभएको थियो। प्रधानमन्त्री शाहले शान्ति सुरक्षा कायम राख्न कुनै पनि किसिमको सम्झौता नगर्न र गृह मन्त्रालय मातहतका दुवै सुरक्षा निकायलाई उच्च सतर्कताका साथ परिचालन गर्न स्पष्ट निर्देशन दिनुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले वरिष्ठ नेतामा बालेन्द्र शाह बालेनलाई मनोनित गरेको छ। बुधबार बसेको केन्द्रीय समिति बैठकले प्रधानमन्त्री समेत रहेका शाहलाई वरिष्ठ नेता बनाउने निर्णय गरेको हो। रासपा र काठमाडौँ महानगरका तत्कालीन मेयर बालेन्द्र शाह बीचमा चुनाव अघि राजनीतिक सहमतिका आधारमा वरिष्ठ नेता बनाइएको थियो। संशोधित विधानमा वरिष्ठ नेताको व्यवस्था राखिएको छ।
सुनसरीमा विकसित पछिल्लो घटनाक्रमका सम्बन्धमा आयोजित सर्वदलीय बैठकमा नेपाली कांग्रेसले सरकारको भूमिकाप्रति असन्तुष्ट व्यक्त गरेको छ। बुधबार सम्पन्न बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले संवेदनशील विषयमा सरकार गैर जिम्मेवार देखिएको आरोप लगाउनु भएको हो। नेता आङदेम्बेले सुनसरीको घटनालाई लिएर सरकारले देखाएको उदासीनता र बैठकमा प्रधानमन्त्री तथा गृहमन्त्रीको अनुपस्थितिलाई लिएर प्रश्न उठाउनु भएको हो। नेता आङदेम्बेले राष्ट्रपति र प्रधानमन्त्री बीच हुनुपर्ने आवश्यक संवाद र समन्वयको अभावले पनि राज्य सञ्चालनमा गम्भीर त्रुटि देखिएको टिप्पणी गर्नुभएको हो। उहाँले राष्ट्रिय महत्त्वका यस्ता विषयमा सम्बन्धित निकायहरूसँग समन्वय गरी समाधान खोज्नुको सट्टा सरकार हिचकिचाइरहेको दावी गर्नुभएको हो। बैठकमा सहभागी राजनीतिक दलहरूले सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम राख्न तत्कालै संयुक्त पहल गर्ने निर्णय गरेका छन्। राज्यको प्रतीक्षा नगरी दलहरू आफै फिल्डमा गएर शान्ति स्थापनाका लागि आह्वान गर्ने सहमति भएको आङदाम्बेले जानकारी दिनुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले संवेदनशील विषयमा प्रधानमन्त्रीले नै सर्वदलीय बैठक बोलाउनु पर्ने र गृहमन्त्री स्वयं उपस्थित भई घटनाको सत्य तथ्यबारे दलहरूलाई जानकारी गराउनु पर्नेमा त्यस्तो हुन नसकेको भन्दै आपत्ति जनाउनु भएको छ। सुनसरी लगायत विभिन्न जिल्लाहरूमा विकसित पछिल्लो घटनाक्रम र सुरक्षा स्थितिका सम्बन्धमा बुधबार सिंहदरबारमा सम्पन्न सर्वदलीय बैठकपछि बोल्दै लिङदेनले यस्तो बताउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेद्वारा आह्वान गरिएको उक्त बैठकले मुलुकमा सामाजिक सद्भाव कायम राख्न सामूहिक अपील गर्ने निर्णय गरेको बताउनु भएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष लिङदेनले बैठकको प्रकृति र सरकारको भूमिकाप्रति असन्तुष्ट व्यक्त गर्नुभएको थियो। उहाँले यस्तो संवेदनशील विषयमा प्रधानमन्त्रीले नै सर्वदलीय बैठक बोलाउनु पर्ने र गृहमन्त्री स्वयं उपस्थित भई घटनाको सत्य तथ्यबारे दलहरूलाई जानकारी गराउनु पर्ने धारणा राख्नु भएको थियो। अध्यक्ष लिङदेनले तराई मधेसका क्षेत्रमा विशेष गरी हिन्दू धर्मावलम्बीहरूको चाडपर्वका समयमा यस्ता घटनाहरू पटक पटक दोहोरिनु गम्भीर विषय भएको उल्लेख गर्नुभएको हो। सुरक्षा व्यवस्थामा देखिएका कमजोरीप्रति प्रश्न उठाउँदै लिङदेनले प्रहरीद्वारा गोली प्रहार हुनु र लगत्तै सेना परिचालन गर्नुपर्ने परिस्थिति निर्माण हुनुले सुरक्षा संयन्त्र चुकेको दावी गर्नुभएको हो। विगतका आन्दोलनहरूमा भएका यस्तै घटनामा प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा मागिने गरेको स्मरण गराउँदै उहाँले यस पटकको घटनामा सरकार किन गैर जिम्मेवार बनेको भनी प्रश्न गर्नुभएको थियो। प्रधानमन्त्रीको ढिलो प्रतिक्रियाप्रति पनि उहाँले आलोचना गर्नुभएको हो। घटना भएको 2 दिनपछि मात्र सामाजिक सञ्जाल मार्फत राज्य जिम्मेवार रहेको भनी आएको सन्देशले सरकारको सक्रियतामाथि प्रश्न उब्जाएको लिङदेनको तर्क थियो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले मुलुकमा शान्ति सुरक्षाको अवस्था सुदृढ तुल्याउन र सुरक्षा निकायको क्षमता अभिवृद्धि गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको सर्वदलीय बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले सरकारको ध्यान आकर्षण गराउनु भएको हो। सुनसरीमा दुई धार्मिक समूहबीच विवाद भएसँगै प्रहरीले गोली चलाउँदा एकजनाको मृत्यु भएको थियो। महासचिव पोखरेलले पछिल्लो परिस्थितिलाई दृष्टिगत गरी आयोजना गरिएको सर्वदलीय बैठकलाई सकारात्मक रूपमा लिँदै यसको नेतृत्व स्वयं प्रधानमन्त्रीले लिनुपर्नेमा जोड दिनुभएको हो। सरकार र प्रधानमन्त्रीका तर्फबाट हुनुपर्ने पहल कदमीमा कमी देखिएको टिप्पणी गर्दै उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अग्रसरतामा भएको छलफल मार्फत शान्ति, सद्भाव र सहिष्णुताका लागि संयुक्त विज्ञप्ति जारी गरिएको जानकारी दिनुभएको हो। सुरक्षा निकायको कार्य सम्पादनमाथि चर्चा गर्दै महासचिव पोखरेलले दंगा र भिड नियन्त्रणका सन्दर्भमा सुरक्षा संयन्त्रहरू किन प्रभावकारी हुन सकिरहेका छैनन् भन्ने विषयमा गहिरो समीक्षा आवश्यक रहेको बताउनु भएको हो। उहाँले कुनै पनि प्रकारको भ्रममा नपरी सामाजिक र साम्प्रदायिक सद्भाव कायम गर्न सबै राजनीतिक दल, सामाजिक संघ संस्था तथा धार्मिक व्यक्तिहरूलाई अपील समेत गर्नुभएको हो। विशेष गरी सुनसरी लगायतका प्रभावित क्षेत्रका जनसमुदायलाई सरकारले अभिभावकत्वको प्रत्यक्ष अनुभूति दिलाउनु पर्ने उहाँको भनाइ थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकार समस्याको साझा समाधानतर्फ अग्रसर हुन नसकेको आरोप लगाउनु भएको छ। सिंहदरबारमा जारी सर्वदलीय बैठकमा उहाँले संकटको अवस्थामा सरकार अझ जिम्मेवार, सक्रिय र संवेदनशील बन्नुपर्ने बताउनु भएको हो। उहाँले सुनसरीमा देखिएको तनावप्रति हामी गम्भीर चिन्ता व्यक्त गर्दैछौँ। यस्तो संवेदनशील समयमा सबै पक्षले संयमता अपनाउँदै सामाजिक सद्भाव र आपसी विश्वास कायम राख्न अग्रसर हुनुपर्छ। विगतमा भूकम्प, बाढी, पहिरो जस्ता विपदका बेला होस् वा संविधान निर्माण जस्तो जटिल प्रक्रियामा हामीले साझा सहमति र राष्ट्रिय एकताको उदाहरण प्रस्तुत गरेका थियौँ। आज पनि त्यही राजनीतिक परिपक्वता, संवाद र जिम्मेवारीको आवश्यकता छ। तर राष्ट्रिय महत्त्वका यस्ता संवेदनशील विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकार किन साझा समाधानतर्फ अग्रसर हुन सकिरहेको छैन भन्ने गम्भीर प्रश्न उठेको छ उहाँले भन्नुभएको हो। रासपा सभापति रवि लामिछानेले बैठक राखिएकोमा उहाँले धन्यवाद दिनुभएको हो। यस्तो अवस्थामा सरकार अझ जिम्मेवार, सक्रिय र संवेदनशील बन्नुपर्छ। प्रधानमन्त्रीले तत्काल सबै राजनीतिक दललाई विश्वासमा लिएर सर्वदलीय संवाद र सहमतिको पहल गर्नुपर्छ। संसदभित्र पनि सरकारको प्रस्तुति अपेक्षा अनुसार प्रभावकारी देखिएको छैन, उहाँले भन्नुभएको हो। बल प्रयोग कुनै पनि समस्याको दीर्घकालीन समाधान हुन नसक्ने भन्दै उहाँले संवाद, सहमति र राजनीतिक समझदारी मार्फत नै परिस्थितिलाई सहज बनाउन सकिने धारणा राख्नु भएको थियो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सुनसरीमा पछिल्लो समय विकसित परिस्थितिलाई लिएर चिन्ता व्यक्त गर्नुभएको छ। बुधबार सिंहदरबारमा जारी सर्वदलीय बैठकमा आफ्नो धारणा राख्दै उहाँले यस्तो संवेदनशील घडीमा सबै पक्षलाई संयमता अपनाउन र सामाजिक सद्भाव एवं आपसी विश्वास कायम राख्न आह्वान गर्नुभएको हो। अध्यक्ष दाहालले विगतमा भूकम्प, बाढी, पहिरो जस्ता विपद र संविधान निर्माणका जटिल चरणमा राजनीतिक दलहरूले देखाएको साझा सहमति र राष्ट्रिय एकताको स्मरण गराउनु भएको हो। वर्तमान समयमा पनि सोही स्तरको राजनीतिक परिपक्वता, संवाद र जिम्मेवारी बोध आवश्यक रहेको उहाँको भनाइ थियो। उहाँले राष्ट्रिय महत्वका संवेदनशील विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले साझा समाधान पहिल्याउन नसकेको भन्दै प्रश्न समेत उठाउनु भएको थियो। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सुनसरीमा विकसित पछिल्लो घटनाक्रमको सन्दर्भमा सरकारको भूमिकामाथि प्रश्न उठाउँदै प्रधानमन्त्रीलाई सक्रिय र समन्वयकारी भूमिका निर्वाह गर्न आग्रह गर्नुभएको छ। बुधबार सिंहदरबारमा आयोजित सर्वदलीय बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सभापति थापाले सरकार केवल बल प्रयोग र सामाजिक सञ्जालको स्ट्याटस मात्र सीमित हुन नहुने बताउनु भएको हो। उहाँले प्रधानमन्त्री बालेन्द्र शाहलाई भाउ खाने र ठालु भएर बस्न नहुने सुझाव दिनुभएको हो। सभापति थापाले प्रधानमन्त्रीले अहंकार त्यागेर सबै पक्षलाई समेट्नु पर्नेमा जोड दिनुभएको हो। सरकारलाई अभिभावक र नेतृत्वकर्ताको संज्ञा दिँदै थापाले नेतृत्वको भूमिका शक्ति नै सहकारी र विश्वासको वातावरण निर्माण गर्नु रहेको उल्लेख गर्नुभएको हो। उहाँले प्रधानमन्त्रीले तत्काल सर्वदलीय बैठक बोलाउनु पर्ने, राष्ट्रपतिसँग परामर्श गर्ने तथा प्रदेश र स्थानीय सरकारहरूसँग निरन्तर संवाद गरी सरकारका प्रयासहरूबारे जानकारी गराउनु पर्ने सुझाव दिनुभएको थियो। मधेसमा हुने कुनै पनि घटनामा राज्यले अतिरिक्त बल प्रयोग गर्ने मानसिकता राख्नु दुःखद रहेको टिप्पणी गर्दै उहाँले यसलाई राज्य सञ्चालनको असफलताको निरन्तरताको रूपमा चित्रण गर्नुभएको हो। घटनाको छानबिनका लागि संसदमा आवाज उठाउने बताउँदै थापाले यो समय सरकारले अप्ठ्यारो पार्ने नभई जिम्मेवारीपूर्वक सहयोग गर्ने समय भएको स्पष्ट पार्नु भएको हो। सभापति थापाले नेपाली काङ्ग्रेस सामाजिक सद्भाव र धार्मिक सहिष्णुता कायम राख्न प्रतिबद्ध रहेको र यसका लागि अन्य राजनीतिक दलहरूसँग मिलेर भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको थियो। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सुनसरी घटनाका सन्दर्भमा सरकारको भूमिकामाथि उठाएका यी प्रश्नहरू र प्रधानमन्त्रीले दिनुभएको सुझावलाई तपाईँ कसरी हेर्नुहुन्छ? यस विषयमा तपाईँको धारणा वा विचार के छ? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले धार्मिक सहिष्णुता र सामाजिक सद्भाव कायम राख्न सबै राजनीतिक दलहरू एकमत हुनुपर्ने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको अग्रसरतामा सुनसरीमा विकसित पछिल्लो घटनाक्रम र सामाजिक सद्भावको विषयमा छलफल गर्न बुधबार सर्वदलीय बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। सभापति थापाले वर्तमान संवेदनशील परिस्थितिमा प्रमुख राजनीतिक दलहरूलाई एकै ठाउँमा ल्याउने रासपा र सभापति रवि लामिछानेको पहल कदमीप्रति आभार प्रकट गर्नुभएको हो। उहाँले नेपाली समाजको मेरुदण्डका रूपमा रहेको धार्मिक सहिष्णुता र सामाजिक सद्भाव कुनै उपहार नभई नेपाली नागरिकहरूको साझा प्रयत्नबाट आर्जित पुँजी भएको उल्लेख गर्दै यसलाई जोगाउन सबैले धैर्यता र संयमता अपनाउनु पर्ने बताउनु भएको हो। सभापति थापाले प्रभावित जिल्लाहरूमा सर्वदलीय प्रयासलाई तीव्रता दिँदै सम्भावित अवांछित गतिविधि रोक्न प्रशासन, प्रेस र राजनीतिक दलहरूले प्रोएक्टिभ भएर लाग्नुपर्ने प्रस्ताव गर्नुभएको थियो। सभापति थापाले संकटको समयमा सरकारको उपस्थिति प्रभावकारी नदेखिएको भन्दै आलोचना गर्नुभएको थियो। उपराष्ट्रपति रामसाई प्रसाद यादवले सुनसरी सहित तराईका जिल्लामा भएका घटनाप्रति चिन्ता व्यक्त गर्नुभएको छ। बुधबार एक वक्तव्य जारी गर्दै उहाँले घटनामा ज्यान गुमाएका प्रति दुःख व्यक्त गर्नुभएको हो। उहाँले घटनामा घाइते नागरिक तथा सुरक्षाकर्मीको प्रभावकारी उपचारमा ध्यान दिन सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले भन्नुभएको छ, नेपालको विविधता बीचको एकता, सहिष्णुता, पारस्परिक भाइचारा, मेलमिलाप, मैत्रीभाव र सामाजिक सद्भाव हाम्रो साझा सम्पत्ति हो। सबै नागरिकलाई संयमता अपनाउन, आवेग, हिंसा वा मुठभेडबाट टाढा रहन र जिम्मेवार व्यवहार प्रदर्शन गर्न आग्रह गर्नुभएको हो। उहाँले कुनै पनि समस्याको समाधानको मार्ग नै शान्तिपूर्ण संवाद भएको उल्लेख गर्दै आफ्ना माग र विचारहरू संयमित ढंगले प्रस्तुत गर्न सबै पक्ष थप जिम्मेवारीपूर्वक प्रस्तुत हुन आग्रह गर्नुभएको हो। स्थानीय प्रशासन, धार्मिक अगुवा तथा नागरिक समाजले आपसी समन्वय गरेर विश्वासको वातावरण निर्माण गर्न सम्बन्धित पक्षलाई आग्रह गर्दछु, उहाँले भन्नुभएको थियो।
कोशी प्रदेश सरकारले सुनसरीको देवानगञ्जमा भएको घटनामा ज्यान गुमाउनेको परिवारलाई 2 लाख रुपियाँ र घर पसल साथै अन्य आगजनी भएका परिवार तथा घाइतेलाई 50,000का दरले राहत दिने घोषणा गरेको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्कीले राखेको सर्वदलीय बैठकमा सरकारले राहतको घोषणा गरेको हो। सर्वदलीय बैठकले सामाजिक सद्भाव, शान्ति, सुरक्षा कायम गर्न 8 बुँदे निर्णय समेत गरेको छ। मृतक ओम प्रकाश मेहताप्रति श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा संवेदनासहित घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। सामाजिक सद्भाव र साम्प्रदायिक एकता कायम गर्न राजनीतिक, सामाजिक तथा प्रशासनिक पक्षले समन्वयात्मक पहल गर्ने, पालिका तहमा सर्वदलीय तथा सर्वपक्षीय बैठक आयोजना गरी सद्भाव अभिवृद्धिका कार्यक्रम सञ्चालन गर्ने निर्णय गरिएको छ। यस्तै सामुदायिक तहमा मेलमिलाप र सद्भाव कायम गर्न स्थानीय प्रशासनसँग समन्वय गरी सद्भाव यात्रा तथा सार्वजनिक अपील लगायतका कार्यक्रम सञ्चालन गरिने भएको छ। बैठकले सबै धार्मिक समुदायका संघ संस्थाले संयुक्त अपील जारी गर्दै समन्वय र सहजीकरणमा भूमिका खेल्नुपर्ने, सीमा क्षेत्रबाट हुन सक्ने अवाञ्छित गतिविधिप्रति सुरक्षा सतर्कता अपनाउने तथा घाइतेको उपचार र मृतकका परिवारलाई राहत उपलब्ध गराउन संघीय सरकारसँग अनुरोध गर्ने निर्णय गरेको छ। घटना प्रभावित जिल्ला तथा आसपासका क्षेत्रमा यस्ता घटना दोहोरिन नदिन सुरक्षा व्यवस्थापन प्रभावकारी बनाउन सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई आवश्यक समन्वय गर्न आग्रह गरिएको छ। मुख्यमन्त्री कार्कीले संवेदनशील घडीमा सामाजिक सद्भावलाई खलल पुग्ने गतिविधि नगर्न सम्बन्धित सबै पक्षलाई आग्रह गर्नुभएको हो। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रदेश अध्यक्ष चन्द्रबहादुर राई, नेपाली कांग्रेसका प्रदेश सभापति उद्धव थापा, नेकपा एमालेका प्रदेश अध्यक्ष घनश्याम खतिवडा लगायत विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू उपस्थित रहनु भएको थियो। जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख तथा एसपी सुदीप पाठकलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी सरुवा गरिएको छ। पर्साका एसपी जिल्ला प्रहरी परिसर काठमाडौँका कार्यरत एसपी पवन कुमार भट्टराईलाई पठाइएको छ। चिकित्सकहरूले एसपी सिडिओ सरुवा गर्नुपर्ने भन्दै आन्दोलन नै गरेका थिए। वीरगञ्ज स्थित नारायणी अस्पतालमा चिकित्सकमाथि दुर्व्यवहारको घटनाको छलफलमा बसेका चिकित्सकको वार्ता टोलीलाई एसपी पाठकको सरुवा हुनुपर्ने माग गरेका थिए। यसअघि जिल्ला प्रहरी कार्यालय पाल्पाको प्रमुख रहेका एसपी भट्टराईलाई जेनजी आन्दोलनपछि काठमाडौँ लगिएको थियो। अपरेसन तथा फिल्ड कमान्डमा निकै पोख्त मानिने भट्टराईलाई जेनजी आन्दोलनपछि काठमाडौँको सुरक्षा चुनौती बढेको भन्दै सरुवा गरिएको थियो। एसपी भट्टराईको ठाउँमा भने दानबहादुर थापाको सरुवा गरिएको छ। उहाँ सीआईबीमा कार्यरत हुनुहुन्छ। निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्तमा प्रस्तावित मानबहादुर कार्कीले निर्वाचनमा सहभागी नहुने निष्क्रिय राजनीतिक दलहरूलाई खारेज गर्ने वा मर्जरमा लैजाने प्रस्ताव अघि सार्नु भएको छ। बुधबार संसदीय सुनवाई समितिको बैठकमा आफ्नो कार्ययोजना प्रस्तुत गर्दै उहाँले राजनीतिक दल दर्ता र सञ्चालनका विद्यमान कानून व्यवस्थामा परिमार्जनको आवश्यकता रहेको बताउनु भएको हो। प्रस्तावित प्रमुख आयुक्त कार्कीले लोकतान्त्रिक अभ्यास र निर्वाचन प्रक्रियामा सहभागी नहुने दलहरूलाई सधैँ अस्तित्वमा राखिनुको औचित्य नहुने उल्लेख गर्नुभएको थियो। दल दर्ता गर्ने तर निर्वाचनमा सहभागी नहुने प्रविधिलाई निरुत्साहित गर्न कानुनी सरलीकरण र स्पष्ट मापदण्ड निर्माणमा जोड दिनुभएको हो। निर्वाचनमा भाग लिएर जनताको विश्वास जित्ने दलको मात्र वैधानिकता हुने गरी निश्चित मापदण्ड तयार गरिने उहाँले प्रस्ताव गर्नुभएको हो। सक्रिय नहुने दलहरूलाई खारेज गर्ने वा अन्य दलसँग एकीकरण मर्जिङका लागि प्रोत्साहित गर्ने नीति लिने उहाँले स्पष्ट पार्नु भएको हो। यस्तै गरी राजनीतिक दलहरूले संकलन गर्ने चन्दा प्रक्रिया पेचिलो र विवादास्पद बन्दै गएको भन्दै कार्कीले दलहरूलाई राज्यले फन्डिङ गर्ने व्यवस्थाको प्रस्ताव गर्नुभएको हो। दलहरूलाई चन्दाको प्रभाव र विवादबाट मुक्त गर्न निश्चित सर्वस्वीकार्य सूचकका आधारमा सरकारी कोषबाटै बजेट विनियोजन गर्ने उहाँले बताउनु भएको हो। यस्तो व्यवस्थाले दलहरूको खर्च प्रणालीलाई पारदर्शी र व्यवस्थित बनाउन सहयोग पुग्ने विश्वास उहाँले व्यक्त गर्नुभएको थियो। चुनावमा भाग नलिने निष्क्रिय दलहरूलाई खारेज वा मर्जरमा लैजाने र अपारदर्शी चन्दा रोक्न राज्यले नै दलहरूलाई बजेट दिनेबारे राख्नु भएको प्रस्तावलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? तपाईँको आफ्नो धारणा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्की विरुद्ध परेको उजुरीका सम्बन्धमा बुधबार संसदीय सुनवाई समितिले उजुरीकर्ता भेषराज लुइटेलसँग छलफल गरेको छ। समितिको बैठकमा आफ्नो धारणा राख्दै लुइटेलले प्रस्तावित आयुक्त कार्कीको विगतको कार्य सम्पादनमाथि प्रश्न उठाउँदै उहाँले राज्यलाई 50 करोड रुपियाँभन्दा बढी आर्थिक नोक्सानी पुर्याएको दावी गर्नुभएको हो। उजुरीकर्ता लुइटेलका अनुसार सन् 2022को फिफा विश्वकप प्रसारणको अनुमति दिने क्रममा प्रचलित कानून प्रक्रिया र वित्तीय अनुशासनको उल्लङ्घन गरिएको छ। मिडिया हब नामक कम्पनीले नेपाल टेलिभिजनलाई करिब 7 करोड 35 लाख रुपियाँ बक्यौता बुझाउन बाँकी रहँदा पनि सोही सञ्चालकको अर्को कम्पनी एस्ट्रो मिडियालाई प्रसारण अनुमति दिएर राज्य कोषमा आघात पुर्याएको लुइटेलको जिकिर छ। उहाँले बैंक ग्यारेन्टी जफत भइसकेको र सरकारी बक्यौता नतिरेको कम्पनीलाई लाइसेन्स नवीकरण र विदेशी मुद्रा सटहीको सुविधा उपलब्ध गराउनु गैर कानुनी भएको तर्क गर्नुभएको हो। छलफलका क्रममा लुइटेलले विश्वकप प्रसारणका लागि दर्शकहरूबाट 900 रुपियाँभन्दा बढी असुली गरेको र नेपाल राष्ट्र बैंक मार्फत 17,75,000 अमेरिकी डलर करिब 25 करोड रुपियाँ बाहिर पठाएको विषयमा समेत आपत्ति जनाउनु भएको हो। उहाँले भन्नुभयो, 23,000 रुपियाँ मात्र ब्यालेन्स सिटमा भएको कम्पनीले कसरी 26 करोडको कारोबार गर्न सफल भयो? यो वित्तीय र कानुनी दुवै दृष्टिले त्रुटिपूर्ण छ। समितिको बैठकमा सांसद प्रेम प्रसाद दंगालले उजुरीका सम्बन्धमा संचार मन्त्रालय र दूरसञ्चार प्राधिकरणबाट प्राप्त जानकारी उल्लेख गर्दै थप शुल्क असुल गर्ने कुनै आधिकारिक आदेश नभएको र पाइरेटेड वेबसाइटहरू बन्द गर्न निर्देशन दिएको सन्दर्भमा स्पष्टीकरण माग्नु भएको थियो। नेकपा एमालेका राष्ट्रिय सभा संसदीय दलका नेता प्रेम प्रसाद दंगालले आयोगलाई संघीय ढाँचामा प्रभावकारी बनाउन र आधुनिक प्रविधिको दुरुपयोग रोक्न आवश्यक रहेको बताउनु भएको छ। बुधबार प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्कीको संसदीय सुनवाईका क्रममा उहाँले यस्तो बताउनु भएको हो। नेता दंगालले प्रस्तावित प्रमुख आयुक्त विरुद्ध परेका उजुरीका सम्बन्धमा अदालतबाट निर्णय भइसकेकाले त्यसमा थप बहस गरिनु आवश्यक नरहेको उल्लेख गर्नुभएको हो। उहाँले कार्कीद्वारा प्रस्तुत कार्ययोजना र अवधारणाको प्रशंसा गर्दै त्यसमा सूचना प्रविधि, प्रशासनिक र कानुनी सुधारका पक्षहरू सन्तुलित रूपमा समेटिएको बताउनु भएको हो। आयोगको संगठनात्मक रूपमा परिमार्जन गर्ने प्रस्तावका सन्दर्भमा नेता दंगालले यसलाई तल्लो तहसम्म सुदृढ बनाउनु पर्ने बताउनु भएको हो। मतदाता नामावली अद्यावधि गर्ने र उपनिर्वाचन जस्ता कार्यका लागि आयोग केन्द्रमा मात्र अल्झिनु नहुने उहाँको तर्क छ। निर्वाचनमा सहभागी नहुने दलहरूलाई प्रक्रिया पूरा गरेर खारेज गर्ने विषय कार्ययोजनामा समेट्नु भएकोमा दंगालले असहमति प्रकट गर्नुभएको हो। राजनीतिक दलहरू विभिन्न उद्देश्यका साथ स्थापना हुने र सबैको उद्देश्य निर्वाचन मात्र नहुने उल्लेख गर्नुभएको थियो। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले मुलुकमा सुशासन कायम गर्न राजनीतिक दलहरूको आन्तरिक लोकतन्त्र र निर्वाचन प्रणालीमा आमूल सुधारको आवश्यकता रहेको बताउनु भएको छ। बुधबार संसदीय सुनवाई समितिको बैठकमा प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्कीको सुनवाईका क्रममा आफ्नो धारणा राख्दै सांसद केसीले राजनीतिक दलहरू सुशासनको पहिलो पाठशाला भएको उल्लेख गर्नुभएको हो। सांसद केसीले वर्तमान निर्वाचन पद्धति र प्रक्रियाका सुधार नगरी अब मुलुक अघि बढ्न नसक्ने बताउनु भएको हो। उहाँले राजनीतिक दलहरूमा विकास हुने संस्कृति र संस्कारले नै राष्ट्र सञ्चालनको पद्धति निर्धारण गर्ने हुँदा पोलिटिकल पार्टी रिफर्म, राजनीतिक दल सुधारको एजेन्डालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमै गम्भीरतापूर्वक लिनुपर्नेमा जोड दिनुभएको हो। उहाँले दलहरूभित्र आन्तरिक लोकतन्त्र स्थापित गर्ने निर्वाचन आयोगको प्रभावकारी नियन्त्रण र सुपरिवेक्षण आवश्यक रहेको बताउनु भएको हो। दलहरूको आन्तरिक लोकतान्त्रिक व्यवस्थापन कमजोर भएको उहाँको भनाइ थियो। सांसद केसीले राजनीतिक दल सम्बन्धी ऐन 2073मा व्यापक संशोधन गरी यसलाई अझ प्रभावकारी बनाउनु पर्ने सुझाव दिनुभएको हो। निर्वाचनमा भाग नलिने र निष्क्रिय रहेका दलहरूलाई खारेज गर्ने विषयमा चर्चा गर्दै उहाँले संविधानको धारा 17ले प्रदान गरेको स्वतन्त्रताको अधिकार र लोकतन्त्रका आधारभूत मान्यतासँग सम्झौता नहुने गरी उचित निष्कर्ष निकाल्नुपर्ने बताउनु भएको हो। नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले निर्वाचन आयोगले आफूलाई रेफ्रीका रूपमा निष्पक्ष राख्नुपर्नेमा जोड दिनुभएको छ। बुधबार प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्कीको संसदीय सुनवाईका क्रममा आफ्नो धारणा राख्दै पूर्व मन्त्री समेत रहनुभएका पुनले आयोग कतिपय अवस्थामा आफै खेलाडी बन्न खोजेको भन्दै आलोचना गर्नुभएको हो। सांसद पुनले सूचना प्रविधिको तीव्र विकास र आर्टिफिसियल इन्टेलिजेन्सको बढ्दो प्रयोगले निर्वाचन प्रणालीमा नयाँ चुनौती थपेको बताउनु भएको हो। आगामी 5 वर्षमा निर्वाचनको स्वरूप पूर्णतः परिवर्तन हुने उल्लेख गर्नुभएको हो। सांसद पुनले निर्वाचनमा प्रविधिको प्रयोग बढाउन र विदेशमा रहेका तथा आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिर रहेका नेपाली नागरिकलाई मतदानको अधिकार सुनिश्चित गर्नुपर्ने माग गर्नुभएको हो। मतदानको दिन सार्वजनिक यातायात पूर्ण रूपमा ठप्प पारिँदा मतदाताको सहभागितामा कमी आएको तर्क गर्दै उहाँले सुरक्षा चुनौतीलाई ख्याल गर्दै यातायात सहज बनाउनु पर्ने सुझाव दिनुभएको हो। आयोगको स्वायत्तताका विषयमा चर्चा गर्दै सांसद पुनले कानूनको मस्यौदा बनाउँदा आयोगले सरकारको मुख ताक्न नहुने र आफ्नो आवश्यकता अनुसारको प्रस्ताव आफैले अघि बढाउनु पर्ने बताउनु भएको थियो। राजनीतिक दलहरूको आन्तरिक विवादमा आयोग प्रवेश गर्दा विवादित हुने गरेको उहाँले बताउनु भएको हो। निर्वाचन खर्चलाई कम गर्न र सबै उम्मेद्वारलाई समान अवसर प्रदान गर्न आयोगले नै साझा डिजिटल प्लेटफर्म निर्माण गर्नुपर्ने उहाँको प्रस्ताव छ। सांसद पुनले मतदाता नामावलीलाई राष्ट्रिय परिचय पत्र र नागरिकताको डेटाबेससँग एकीकृत गरी मृतक र बसाइसराई गरेका व्यक्तिको नाम तत्काल हटाउनु पर्ने जोड दिनुभएको थियो। उहाँले निर्वाचन आयोगले दलहरूलाई नियन्त्रण गर्ने भन्दा पनि प्रणालीलाई व्यवस्थित र विश्वसनीय बनाउन बढी केन्द्रित हुनुपर्ने सुझाव दिनुभएको थियो। नेपाली कांग्रेसका सांसद आनन्द प्रसाद ढुङ्गानाले निर्वाचन आयोगका निर्णयहरू सर्वसहमत, पारदर्शी र कानून सम्मत हुनुपर्ने बताउनु भएको छ। बुधबार प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्कीको संसदीय सुनवाईका क्रममा बोल्दै सांसद ढुङ्गानाले आयोगको भूमिका र विगतका कमजोरीहरूबारे ध्यान आकर्षण गराउनु भएको हो। सुनवाईका क्रममा सांसद ढुङ्गानाले विक्रम सम्वत 2054 सालको स्थानीय निर्वाचनमा भएको धाँधली र त्यस पश्चात गठित संसदीय छानबिन समितिको स्मरण गराउनु भएको थियो। निर्वाचनमा धाँधली हुँदा जनताले परिणाम अस्वीकार गर्ने र त्यसले देशमा अस्थिरता निम्त्याउने खतरा रहने उल्लेख गर्दै उहाँले प्रमुख आयुक्तको जिम्मेवारी अत्यन्तै संवेदनशील हुने बताउनु भएको थियो। सांसद ढुङ्गानाले निर्वाचन आयोगमा निर्णय प्रक्रिया अल्पमत र बहुमतका आधारमा नभई सर्वसहमत हुनुपर्ने बताउनु भएको हो। विक्रम सम्वत 2073 सालको दल सम्बन्धी ऐन निर्माणका क्रममा आफू संलग्न रहेको जानकारी गराउँदै उहाँले तत्कालीन आयुक्त अयोधी प्रसाद यादवको समयमा स्थापित सर्वसम्मत निर्णय गर्ने परम्परालाई निरन्तरता दिनुपर्ने सुझाव दिनुभएको थियो। नेपाली कम्युनिस्ट पार्टीका सांसद नरबहादुर विष्टले निर्वाचन आयोगलाई सत्ताधारी दलको प्रभावबाट मुक्त भई पूर्ण रूपमा निष्पक्ष र स्वायत्त निकायका रूपमा स्थापित गर्नुपर्ने जोड दिनुभएको छ। बुधबार प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्कीको संसदीय सुनवाईका क्रममा बोल्दै सांसद विष्टले आयोगको कार्यशैली, निर्वाचन सुधार र खर्च कटौतीको विषयमा विभिन्न सुझावहरू प्रस्तुत गर्नुभएको हो। सांसद विष्टले निर्वाचन आयोग विगतदेखि नै सत्ताधारी दलको छायामा पर्दै आएको टिप्पणी गर्दै प्रस्तावित आयुक्तलाई सो प्रविधि चिर्न सक्ने योजनाबारे प्रश्न गर्नुभएको हो। उहाँले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने जोसुकै भए पनि त्यो चाहे प्रधानमन्त्री नै किन नहोस् तत्काल अन the spot कारवाही गर्न सक्ने साहस आयोगले देखाउनु पर्ने बताउनु भएको हो। प्रस्तावित प्रमुख निर्वाचन आयुक्त कार्कीले प्रस्तुत गर्नुभएको कार्ययोजना परम्परागत र आधुनिकताको मिश्रित रूप भएको उल्लेख गर्दै उहाँले यसलाई व्यवहारमा उतार्न चुनौतीपूर्ण रहेको बताउनु भएको हो। निर्वाचन खर्चिलो र भड्किलो हुँदै गएकोमा चिन्ता व्यक्त गर्दै उहाँले खर्च घटाउन नवीन विकल्पहरू अघि सार्नु भएको हो। उम्मेद्वारहरूले छुट्टा छुट्टै आमसभा र शक्ति प्रदर्शन गर्नुको साटो एउटै निर्वाचन क्षेत्रका सबै उम्मेद्वारले एउटै मञ्चबाट आआफ्नो एजेन्डा राख्ने व्यवस्था गर्नुपर्ने उहाँको सुझाव छ। फर्जी मत रोक्नका लागि अत्याधुनिक विद्युतीय भोटिङ मेसिन र प्रविधिको प्रयोग अनिवार्य गर्नुपर्ने उहाँको जोड थियो। सांसद विष्टले स्थानीय तहमा प्रमुख पुरुष र उपप्रमुख महिला हुने विद्यमान अभ्यासले वास्तविक नेतृत्व विकासमा बाधा पुगेको बताउनु भएको हो। राजनीतिक दलहरूले कम्तीमा 50% प्रमुख पदमा महिला उम्मेद्वार नउठाएसम्म निर्वाचन आयोगले यसलाई मान्यता नदिने गरी कडा नीति ल्याउनु पर्ने उहाँको भनाइ छ। यस्तो अवस्थाले मात्र लोकतन्त्र र समावेशिताको दायरा फराकिलो हुने उहाँले स्पष्ट पार्नु भएको हो। निर्वाचन आयोगलाई निष्पक्ष बनाउन, भड्किलो खर्च रोक्न एउटै मञ्चबाट बहस गराउने र प्रमुख पदहरूमा 50% महिला उम्मेद्वार अनिवार्य गर्ने बारे राख्नुभएको प्रस्तावलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले निर्वाचन प्रणालीमा समय अनुकूल सुधार आवश्यक रहेको बताउनु भएको छ। बुधबार संघीय संसदको संसदीय सुनवाई समितिमा बोल्दै उहाँले मतदाता नामावली, मतदानको उमेर र निर्वाचनका दिन हुने सवारी आवागमनका विषयहरू सुझावहरू दिनुभएको हो। प्रमुख सचेतक बुर्लाकोटीले युवाहरूको राजनीतिक संलग्नता बढाउन मतदानको उमेर 16 वर्ष कायम गरिनुपर्ने बताउनु भएको हो। मतदाता नामावली संकलनको झन्झटिलो प्रक्रियालाई अन्त्य गर्न नागरिकता वा राष्ट्रिय परिचय पत्र प्राप्त गर्न साथ व्यक्तिको नाम स्वत मतदाता नामावलीमा समावेश हुने प्रणाली विकास गर्न उहाँले निर्वाचन आयोगको ध्यान आकर्षण गराउनु भएको थियो। विदेशमा रहेका नेपालीहरूलाई मतदानको अधिकार सुनिश्चित गर्न सरकार र आफ्नो दल सकारात्मक रहेको उल्लेख गर्दै उहाँले यसलाई छिटो कार्यान्वयनमा लैजानु पर्नेमा जोड दिनुभएको हो। निर्वाचन खर्च घटाउने र मतदाताको सहजताका लागि मतदानको दिन सवारी साधन चलाउन दिनुपर्ने प्रस्ताव समेत बुर्लाकोटीले राख्नु भएको हो। मतदान केन्द्रको 300 मिटर परिधिभित्र मात्र सवारी साधन र अनावश्यक भिडभाड निषेध गरी अन्य क्षेत्रमा सहज आवागमनको व्यवस्था मिलाउँदा दलहरूको खर्च कम हुने र सर्वसाधारणलाई सहज हुने उहाँको तर्क छ। उहाँले राजनीतिक दलहरूलाई विचारका आधारमा स्वैच्छिक रूपमा गाभिने वातावरण हुनुपर्ने र कानूनद्वारा मर्ज हुन बाध्य पार्न नहुने बताउनु भएको हो। लोकतान्त्रिक पद्धतिमा दलहरू स्वेच्छाले अस्तित्वमा रहने वा नरहने निर्णय गर्न स्वतन्त्र हुनुपर्ने उहाँको भनाइ थियो। विगतको निर्वाचन अनुभव सुनाउँदै बुर्लाकोटीले निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयन र सुरक्षा व्यवस्थामा आयोग थप गम्भीर हुनुपर्ने बताउनु भएको थियो।
नेकपा एमाले संसदीय दलकी उपनेता एवं सांसद पद्मा अर्यालले निर्वाचन आयोगले बनाउने योजनाहरू केवल कागजमा सीमित नभई परिणाममुखी हुनुपर्ने बताउनु भएको छ। बुधबार सिंहदरबारमा आयोजित प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्कीको संसदीय सुनवाईका क्रममा बोल्दै अर्यालले योजनाहरूको प्रभावकारी कार्यान्वयनबाट मात्र निर्वाचन प्रणालीमा सुधार सम्भव भएको उल्लेख गर्नुभएको हो। प्रस्तावित प्रमुख आयुक्तले प्रस्तुत गरेको कार्ययोजनालाई महत्वाकांक्षी र सकारात्मक ठहर्याउँदै अर्यालले प्राथमिकताका आधारमा काम अगाडि बढाउन सुझाव दिनुभएको हो। छलफलका क्रममा सांसद अर्यालले राजनीतिक दलहरूलाई सार्वजनिक कोषबाट निर्वाचन खर्च उपलब्ध गराउने विषय तत्कालको प्राथमिकतामा पर्न नहुने बताउनु भएको हो। उहाँले निर्वाचनमा हुने मनी र मसल, पैसा र शक्तिको दुरुपयोग, सञ्चार माध्यम र संयन्त्रको प्रतिकूल प्रयोगलाई नियन्त्रण गरी निर्वाचनलाई स्वच्छ, पारदर्शी र धाँधली रहित बनाउनु पर्नेमा जोड दिनुभएको हो। निर्वाचनको निष्पक्षतामाथि प्रश्न उठाउँदै उहाँले सहरी क्षेत्रको तुलनामा ग्रामीण र दुर्गम क्षेत्रमा अझै पनि निर्वाचन स्वच्छ हुन नसकेको टिप्पणी गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर लेखजङ थापाले निर्वाचनमा आम नागरिकको समावेशिता र मतदान प्रतिशत बढाउने विषयमा प्रस्तावित प्रमुख निर्वाचन आयुक्तसँग ठोस कार्ययोजना माग गर्नुभएको छ। बुधबार संसदीय सुनवाई समितिमा प्रस्तावित प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्कीको सुनवाईका क्रममा सांसद थापाले विगतका निर्वाचनमा देखिएका कमजोरी र आगामी चुनौतीबारे प्रश्न उठाउनु भएको थियो। सांसद थापाले सुदूरपश्चिम जस्ता क्षेत्रमा मतदानको प्रतिशत 50को हाराहारीमा मात्रै रहनुले निर्वाचनले साँच्चै मुलुकको आवाज प्रतिनिधित्व गर्छ कि गर्दैन भन्ने गम्भीर प्रश्न उब्जिएको बताउनु भएको हो। सांसद थापाले विशेष गरी वृद्ध वृद्धा, अशक्त र अपाङ्गता भएका व्यक्तिहरूका लागि मतदान केन्द्रहरू मैत्रीपूर्ण नभएको र उनीहरूलाई मतदान केन्द्रसम्म ल्याउने यातायातको व्यवस्था, ट्रान्सपोर्टेसनको पाटो कार्ययोजनामा छुटेको टिप्पणी गर्नुभएको हो। उहाँले निर्वाचन आयोगको आफ्नै कार्यक्षमता र संस्थागत सबलीकरणको विषयमा पनि स्पष्ट खाका माग गर्नुभएको थियो। प्रस्तावित आयुक्तको कार्ययोजनामा वस्तुगत लक्ष्य नदेखिएको भन्दै थापाले प्रश्न गर्नुभएको थियो। संसदीय सुनवाई समितिले निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्त पदमा मानबहादुर कार्की र आयुक्त पदमा गुरु वाग्ले र डाक्टर सञ्जीव सुब्बाको नाम सर्वसम्मत रूपमा अनुमोदन गरेको छ। बुधबार बसेको समितिको बैठकले संवैधानिक परिषदबाट सिफारिस भएका 3 जनाको नामलाई अनुमोदन गर्ने निर्णय गरेको हो। प्रस्तावित आयुक्त द्वय वाग्ले र सुब्बाको सुनवाई मंगलबार भएको थियो भने प्रस्तावित प्रमुख निर्वाचन आयुक्त कार्कीको सुनवाई बुधबार मात्र सम्पन्न भएको थियो। समितिका सभापति बोध नारायण श्रेष्ठले संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 को नियम 26 को उपनियम 5 बमोजिम प्रस्तावित नामहरू सर्वसहमतिले अनुमोदन भएको घोषणा गर्नुभएको हो। समितिले अनुमोदनका साथै प्रस्तावित पदाधिकारीहरूलाई उहाँहरूले प्रस्तुत गरेको कार्ययोजना परिमार्जन गरी पुनः पेश गर्न निर्देशन समेत दिइएको छ। सुनवाईका क्रममा सांसदहरूले दिएका सुझावहरूलाई समेट्दै कार्ययोजनालाई थप नतिजामुखी बनाउन समितिले आग्रह गरेको छ। संसदीय सुनवाई समितिबाट निर्वाचन आयोगका प्रमुख आयुक्त सहित अन्य 2 जना आयुक्तको नाम अनुमोदन गरेसँगै निर्वाचन आयोगले पूर्णता पाएको छ। बुधबार बसेको सुनवाई समितिले प्रस्तावित प्रमुख निर्वाचन आयुक्तमा मानबहादुर कार्की र आयुक्तहरूमा गुरु प्रसाद वाग्ले तथा डाक्टर राजीव सुब्बाको नाम अनुमोदन गरेको हो। संसदीय सुनवाई समितिबाट अनुमोदन भएसँगै उहाँहरूको नियुक्तिको बाटो खुल्ला भएको छ। 5 सदस्यीय आयोगमा हाल डाक्टर जानकी कुमारी तुलाधर र सगुन शमशेर जबरा मात्र हुनुहुन्छ। आगामी दिनमा हुने निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित मात्र होइन, प्रविधि मैत्री गराउन आवश्यक प्रबन्ध गर्नुपर्ने दायित्व आयोगका पदाधिकारीको काँधमा छ। त्यसका लागि आवश्यक कानून निर्माणका लागि पहल गर्नेदेखि आर्थिक तथा प्राविधिक विषयको समयमै व्यवस्थापन गर्ने जिम्मा आयोग र त्यसका पदाधिकारीहरूको दायित्व हुन पुग्ने सरकारवाला बताउँछन्। अबको 10 महिनाभित्र स्थानीय तहको निर्वाचन गर्नुपर्ने भएकाले पनि आयोगको नेतृत्वले पद बहाली गरेको दिनबाटै आवश्यक काममा ध्यान दिनुपर्ने निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्तहरूको सुझाव छ। निर्वाचन आयोगका पूर्व कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी निर्वाचन आयोगको मुख्य काम नै स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा धेरैभन्दा धेरै नागरिक सहभागी गराएर निर्वाचन गराउनु रहेकाले आयोगको नयाँ नेतृत्वले सोही विषयलाई ध्यान दिँदै आफ्ना काम कारबाही अघि बढाउने विश्वास व्यक्त गर्नुहुन्छ। सरकार र चिकित्सक संघबीच सहमति भएको छ। साथै चिकित्सक संघले देशभर जारी राखेको आन्दोलनका कार्यक्रम पनि फिर्ता भएको छ। स्वास्थ्य कर्मीमाथि भएका कुटपिट तथा दुर्व्यवहारका घटनापछि उत्पन्न विवाद समाधानका लागि सरकार र चिकित्सक संघबीच 5 बुँदे सहमति भएको हो। बुधबार स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयमा कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय, गृह मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय तथा नेपाल चिकित्सक संघका पदाधिकारीहरूबीच भएको छलफलपछि सहमति पत्रमा हस्ताक्षर गरिएको हो।
राहदानी विभागले विद्युतीय राहदानी ई पासपोर्टको बढ्दो मागलाई सम्बोधन गर्न उत्पादन क्षमता विस्तार गर्दै दैनिक करिब 1500 वटा राहदानी उत्पादन तथा छपाई गर्न थालेको जनाएको छ। विभागले पछिल्लो समय विशेष गरी दक्षिण कोरियामा रोजगारीका लागि जाने नेपालीको संख्या बढेसँगै राहदानी बनाउने सेवाग्राहीको चाप उल्लेख्य रूपमा बढेको जनाइएको छ। विभागले बुधबार जारी गरेको प्रेस विज्ञप्तिमा नेपाली नागरिकलाई सहज, सरल, छिटो, सुरक्षित तथा प्रभावकारी रूपमा विद्युतीय राहदानी उपलब्ध गराउने उद्देश्यले सेवा प्रणाली तथा राहदानी उत्पादन क्षमतामा निरन्तर सुधार गर्दै आएको उल्लेख गरेको छ। विभागका अनुसार पछिल्लो एक सातादेखि विद्युतीय राहदानीको मागमा उल्लेख्य वृद्धि भएको छ। बढ्दो मागलाई ध्यानमा राख्दै उत्पादन क्षमता विस्तार गरिएको र सेवाग्राहीलाई समयमै राहदानी उपलब्ध गराउने उद्देश्यले क्षमता तथा थप वृद्धि गर्ने कार्य भइरहेको विभागले जनाएको छ। बाँकेको कोहलपुर नगरपालिका 3 शान्ति टोलमा सेफ्टी ट्याङ्कीभित्र फँसेर 3 जना मजदुरको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार बुधबार बिहान 9 बजेको समयमा दया प्रसाद थारूको घरको आँगनमा बनाउँदै गरेको सेफ्टी ट्याङ्कीमा 3 जना मजदुर फँसेका थिए। लगत्तै खटिएको टोलीले सेफ्टी ट्याङ्की फुटाएर हेर्ने क्रममा 3 जना नै मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। मृत भेटिनेहरूमा कोहलपुर नगरपालिका 3 का अन्दाजी 40-42 वर्षीय कालु थारू, सोही ठाउँका अन्दाजी 26-27 वर्षीय प्रकाश थारू र सोही ठाउँका अन्दाजी 33-34 वर्षीय वर्जा थारू रहेका छन्। उनीहरूको शव भेरी अस्पताल नेपालगञ्ज लगिएको प्रहरीले जनाएको छ। कपिल वस्तुको बहादुरगञ्ज तौलीहवा हुलाकी सडक खण्डमा ट्रकको ठक्करबाट 3 जनाको मृत्यु भएको छ। ना 5 ख 2364 नम्बरको ट्रकले महाराजगञ्ज नगरपालिका 2 गौडा हवाको सडक किनारमा पार्किङ गरी राखिएका मोटरसाइकल र साइकललाई ठक्कर दिएको थियो। बुधबार बिहान करिब 7:30 बजे भएको सो दुर्घटनामा महाराजगञ्ज नगरपालिका 2 गडौवाका 12 वर्षीय आनन्द काश्यप, महाराजगञ्ज नगरपालिका 3 गनौरियाका 45 वर्षीय विजय कुमार गुप्ता र सोही स्थानका 75 वर्षीय भल्लोर कुर्मीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कपिल वस्तुले जनाएको छ। बाँकेको नरैनापुर 4 स्थित सशस्त्र प्रहरी बल सीमा सुरक्षा गुल्म ब्यारेकमा एक हवलदार मृत भेटिनु भएको छ। कैलाली जिल्ला गौरी गंगा नगरपालिका 5 चौमाला घर भएका 38 वर्षीय घनश्याम ढकाल मृत भेटिनु भएको हो। उहाँ आफू सुत्ने कोठामा झुन्डिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। घटनाबारे प्रहरीले थप अनुसन्धान अगाडि बढाएको छ। बैंकिङ कसुर मुद्दामा प्रभु बैंककी मुख्य बिजनेस अफिसर सीबीओ रश्मि पन्त पक्राउ पर्नु भएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उहाँलाई पक्राउ गरेको हो। कर्जा प्रवाहमा अनियमितता गरेपछि उहाँ पक्राउ परेको सीआईबी प्रमुख एआईजी उमा प्रसाद चतुर्वेदीले बताउनु भएको हो। उहाँलाई म्याद थपका लागि काठमाडौँ जिल्ला अदालत लगिएको छ। रूपन्देही स्थित एसियन भिलेज रिसोर्स प्रणालीलाई प्रवाह गरिएको कर्जामा अनियमितता भएको विषयमा उहाँमाथि अनुसन्धान हुने भएको छ। उक्त कम्पनीका अध्यक्ष शशिधर शर्मा पौडेल अनुसन्धानकै क्रममा सीआईबीको हिरासतमा रहनु भएको छ। प्रभु बैंकले सो कम्पनीलाई 48 करोड रुपियाँ कर्जा दिएको थियो। नेपाल राष्ट्र बैंकको सुपरिवेक्षण विभागले 2083 असारमा तयार गरेको विशेष स्थलगत निरीक्षणपछि अनियमितता उजागर भएको सीआईबी स्रोतले जनाएको छ। पाल्पाको पूर्व खोला गाउँपालिकामा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा पूर्व खोला 1 सामुङ्गा बस्ने अन्दाजी 28 वर्षीय रिदम सारू रहेको प्रहरीले जनाएको छ। मंगलबार बिहान 11:30 बजेको समयमा पूर्व खोला गाउँपालिका 1 तामाखानी स्थित भित्री सडक खण्डमा लुम्बिनी प्रदेश 01 005 प 4041 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई दुर्घटना भएको हो। आफै अनियन्त्रित भएको मोटरसाइकल सडकदेखि करिब 25 मिटर तल खसेको दुर्घटनास्थल पुगेको प्रहरी चौकी जगदावीको टोलीले जनाएको छ। सडक डिभिजन कार्यालय भक्तपुरका इन्जिनियर शैलेन्द्र कुमार चौधरी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार चौधरी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। उहाँले 2,26,13,123 रुपियाँ 36 पैसा अवैध आम्दानी गरेको अख्तियारको दावी छ। इन्जिनियर चौधरी सुरु नियुक्ति भएको मिति 2065 पुस 11 गतेदेखि सम्पत्ति विवरण फारम भरी आयोगमा बुझाएको मिति 2082 असार 29 गतेसम्मको अवधिलाई जाँच अवधि कायम गरी अख्तियारले जाँच गरेको थियो। जाँच अवधिमा उहाँको पारिश्रमिक लगायत एकाघर सदस्यहरूको वैधानिक आम्दानी 2,72,55,766 रुपियाँ 6 पैसा देखिएको र सो अवधिको कुल व्यय खर्च तथा लगानी समेत 4,98,68,889 रुपियाँ 42 पैसा देखिएकाले 2,26,13,123 रुपियाँ 36 पैसाको स्रोत पुष्टि हुन नसकेको अख्तियारको ठहर छ।
पुरानो तामा वा धार्मिक आकृति भएको सिक्का देखाएर अस्वाभाविक मूल्यमा बिक्री हुने प्रलोभनमा पारी ठगी गर्ने गिरोह झापामा सक्रिय भएका छन्। ठगी धन्दामा संलग्न रहेको आरोपमा जिल्ला प्रहरी कार्यालय झापाले यसै साता 3 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेहरूमा 2 भारतीय नागरिक र 1 नेपाली रहेका छन्। भारतको किशनगञ्ज घर भएका 31 वर्षीय नाजबुल अन्सारी र 24 वर्षीय सरफराज मियालाई प्रहरीले झापाको हल्दीबारी गाउँपालिका 1 गोलधाप क्षेत्रबाट पक्राउ गरेको हो। यस्तै 12 दशी गाउँपालिका 7 परन चौबारी क्षेत्रबाट भगवानको आकृति भएका 4वटा सिक्का सहित सुनसरीको इटहरी 8 का 35 वर्षीय साबिर मियालाई नियन्त्रणमा लिई अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी डीएसपी रञ्जन आवाका अनुसार ठगी गर्ने समूहले पुराना तथा धार्मिक आकृति भएका सिक्काहरू विदेश वा बजारमा करोडौं मूल्यमा बिक्री हुने भन्दै सर्वसाधारणबाट प्रलोभनमा पार्ने गरेका थिए। थाइल्याण्डबाट नेपाल आएका नागरिकले ल्याएको कस्मेटिक सामानभित्र लागु औषध गाँजा भेटिएको छ। गाँजासहित प्रहरीले भारतीय नागरिक 33 वर्षीय सिद्धान्तनाथ उत्तम जावेद र 29 वर्षीय सोमनाथ शङ्कर खड्कीलाई पक्राउ गरेको छ। उनीहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको हो। उनीहरूबाट 8 किलो 666 ग्राम गाँजा बरामद भएको छ। अनलाइन सट्टेबाजी गरिएको आरोपमा 13 जना पक्राउ परेका छन्, जसमा 4 जना सञ्चालक र 9 जना खेल तथा प्रचार प्रसार गर्ने रहेका छन्। पक्राउ परेका 4 सञ्चालकहरूमा कालीकोटका टेकेन्द्र बहादुर साई, बर्दियाका विश्व रेग्मी, बर्दियाकै अजय गहत्रा र आदित्य बिलम्की रहेका छन्। उनीहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँले पक्राउ गरेको हो। उनीहरूले 2 अर्ब रुपियाँ बराबरको कारोबार गरेको पाइएको प्रहरीले बताएको छ। हुन्डी सम्बन्धी कारोबारमा संलग्न रहेको अभियोगमा नागार्जुन नगरपालिका 8 बस्ने धादिङ घर भएका 49 वर्षीय राजेन्द्र प्रसाद रिजाललाई मंगलबार प्रहरीले पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएको प्रहरीले उनलाई नागार्जुन नगरपालिका 8 राधाकृष्ण मन्दिर क्षेत्रबाट पक्राउ गरेको हो। प्रारम्भिक अनुसन्धानको क्रममा उनले अन्य व्यक्तिहरूसँगको मिलोमतोमा व्यक्तिगत खाता प्रयोग गरी 1 अर्ब 89 करोड 65 लाख 39 हजार 454 रुपियाँ बराबरको रकम हुन्डीको माध्यमबाट कारोबार गरेको खुल्न आएको छ। थापाथली क्षेत्रमा अव्यवस्थित रूपमा गुजुल्टिएर रहेका विद्युत तथा दूरसञ्चारका तारमा मंगलबार राति आगलागी भएपछि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले तत्काल समाधानका लागि सम्बन्धित निकायसँग समन्वय सुरु गर्नुभएको हो। आगलागीका कारण स्थानीय बासिन्दाको सुरक्षा र जनधनमा पर्न सक्ने जोखिमलाई दृष्टिगत गर्दै मन्त्री श्रेष्ठले बुधबार बिहान घटनास्थल पुगेर स्थलगत निरीक्षण गर्नुभएको थियो। निरीक्षणका क्रममा उहाँले यस्ता अव्यवस्थित तारले जुनसुकै बेला ठूलो दुर्घटना निम्त्याउन सक्ने भएकाले समस्या समाधानमा ढिलाइ गर्न नहुने बताउनु भएको थियो। काठमाडौँ महानगरपालिकाले माइतीघरको डुबान अन्त्य गर्न ढल निकास फराकिलो बनाउने कार्य सुरु गरेको छ। माइतीघर लगायतका क्षेत्रमा वर्षेनी दोहोरिने डुबान र ढल निकासको समस्याको दीर्घकालीन समाधानका लागि महानगरपालिकाले ढल निकासलाई फराकिलो बनाउन लागेको हो। महानगरले बुधबार माइतीघरबाट आर्मी मुख्यालय छिर्ने बाटोतर्फबाट निकास सफा गर्ने तथा खुलाउने काम गरिरहेको छ। यसअघि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको संयोजकत्वमा गठित 4 सदस्यीय संयुक्त प्राविधिक टोलीले प्राविधिक त्रुटि, अव्यवस्थित शहरीकरण र संरचनागत अतिक्रमणको कारण डुबान तथा ढल निकासको समस्या उत्पन्न भएको निष्कर्षसहित प्रतिवेदन बुझाएको थियो। राष्ट्रिय सहकारी महासंघका उपाध्यक्ष डीबी बस्नेतले सहकारी क्षेत्रसँग पर्याप्त परामर्श र समन्वय नगरी नयाँ सहकारी ऐन ल्याइए स्वीकार्य नहुने चेतावनी दिनुभएको छ। बागमती प्रदेश बचत तथा ऋण सहकारी संघ स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै यस्तो बताउनु भएको हो। उहाँले सरकारले सहकारी सम्बन्धी अध्यादेश जारी गर्नु अघि सरकारवालासँग कुनै छलफल नगरेको भन्दै असन्तुष्ट व्यक्त गर्नुभएको थियो। बागमती प्रदेशकी भौतिक पूर्वाधार विकास मन्त्री बिनु रायमाझीले समस्याग्रस्त सहकारी र ठिक ढंगले चलिरहेका सहकारीहरूलाई एउटै दृष्टिकोणले हेर्ने प्रविधिको अन्त्य गर्न आवश्यक रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा बागमती प्रदेश बचत तथा ऋण सहकारी संघ 7औं स्थापना दिवसलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले समस्याग्रस्त सहकारीमा देखिएका समस्या समाधान गर्न तथा व्यवस्थापन गर्न बागमती प्रोस्कुनले भूमिका खेल्नुपर्ने समेत बताउनु भएको हो। उहाँले प्रदेशमा रहेका सहकारीमा देखिएका समस्या समाधान र व्यवस्थापन गर्न सहकारी ऐन संशोधनको चरण रहेको समेत उल्लेख गर्नुभएको थियो। मिस नेपालको ग्रान्ड फिनाले कार्यक्रममा सहभागी हुन मिस कस्मो 2025 योलिना लिन्डक्विस्ट सहितको टोली काठमाडौँ आइपुगेको छ। उनीहरूलाई नेपाल आयोजक संस्था the hidden ट्रेजरका निर्देशक प्रमोद कंसाकर र मिस कस्मो नेपाल दीपशिखा नेपालले स्वागत गर्नुभएको थियो। तीमध्ये मिस कस्मो एलिना मिस नेपालको फिनालेमा जजको रूपमा सहभागी हुनुहुनेछ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कच्चा पदार्थ र तयारी वस्तुमा लाग्ने करका दरमा सुधार गर्न तथा आयात महसुल घटाउन सरकार सकारात्मक रहेको बताउनु भएको छ। मंगलबार अर्थ मन्त्रालयमा उद्योगीहरूसँगको छलफलमा उहाँले निजी क्षेत्रलाई चलायमान बनाउन कच्चा पदार्थ र तयारी वस्तुमा लाग्ने करको कारण निजी क्षेत्र समस्यामा रहेको गुनासो राख्नु भएको थियो। उहाँले करसँगै निजी क्षेत्रमा अवरोधका रूपमा रहेका ऐन तथा कानून संशोधन गर्ने प्रतिबद्धता अर्थमन्त्री वाग्लेले व्यक्त गरेको बताउनु भएको थियो। महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा मुटुको जटिल र दुर्लभ शल्यक्रिया गरिएको छ। Minimally invasive cardiac surgery MICS विधिबाट पहिलो पटक मुटुका 3वटा भल्भको शल्यक्रिया गरिएको हो। काठमाडौँका 52 वर्षीय पुरुषको साउन 5 गते शल्यक्रिया भएको कार्डियाक सर्जन डाक्टर अनिल भट्टराईले जानकारी दिनुभएको हो। शल्यक्रियाको नेतृत्व डाक्टर भट्टराईले नै गर्नुभएको थियो। बिरामी साउन 11 गते अस्पतालबाट डिस्चार्ज भएका छन्। चिकित्सा शिक्षा आयोगले चालु आर्थिक वर्ष 2083-84 का लागि 6 अर्ब 55 करोड 25 लाख 98 हजार रुपियाँ बराबरको कार्यक्रम तथा बजेट स्वीकृत गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको अध्यक्षतामा बुधबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको आयोगको 27औं बैठकले उक्त बजेट तथा कार्यक्रम स्वीकृत गरेको हो। स्वीकृत बजेटमा नेपाल सरकारबाट विनियोजित 5 अर्ब 99 करोड 21 लाख रुपियाँ र आयोगको आन्तरिक स्रोततर्फ 56 करोड 4 लाख 98 हजार रुपियाँ बराबरको स्रोत रहेको बताएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। रुसी परराष्ट्र मन्त्रालयका वरिष्ठ कूटनीतिज्ञ रोडियन मेरोस्किनले युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले युरोपबाट पैसा माग्न हरेक सम्भव उपाय अपनाएको दावी गर्नुभएको छ। इरानबाट युक्रेनलाई खतरा रहेको भन्ने जेलेन्स्कीको बयान पनि आर्थिक सहायता माग्ने उद्देश्यले नै आएको उहाँले बताउनु भएको हो। टास समाचार संस्थालाई दिएको अन्तर्वार्तामा मोरोस्किनले भन्नुभयो, जेलेन्स्कीले वर्तमान स्थितिमा यो सबै पीआरका लागि प्रयोग गरिरहनु भएको छ, तर यस्तो पीआर पूर्ण रूपमा पारदर्शी र पैसा कमाउने खेल हो। उहाँले थप्नुभयो, जेलेन्स्की संलग्न हुने जुनसुकै कामको मुख्य उद्देश्य पैसा र समर्थन जुटाउनु नै हो। रुसी कूटनीतिज्ञले अगाडि भन्नुभयो, यस बाहेक जुनसुकै घटनालाई व्याख्या गर्दा उहाँको कुरा एउटै बिन्दुमा ठोकिन्छ, किएभलाई अझै धेरै पैसा दिउँ अनि किएभलाई अझै धेरै हतियार दिउँ। उहाँले जेलेन्स्कीको भनाई उद्धृत गर्दै थप्नुभयो, अहिले उनीहरू इरानीहरूले हामीमाथि आक्रमण गर्नेछन् भन्दैछन्। युरोपेली साझेदारहरू, अब तपाईहरूले के गर्नुपर्छ? सिन्देह किएभलाई अझै धेरै पैसा दिनुपर्छ। यसैबीच जुलाई 25मा युक्रेनले क्यास्पियन सागरमा इरानी व्यापारिक जहाजमा आक्रमण गरेको इरानी परराष्ट्र मन्त्रालयले जनाएको छ। उक्त आक्रमणमा परिचालक दलका एक सदस्यको मृत्यु भएको थियो। यस्तै जुलाई 26मा रुसी विदेश मन्त्री सर्गेई लाभरोभ र इरानी विदेश मन्त्री अब्बास अराघाची बीच टेलिफोनमा कुराकानी भएको थियो। दुवै नेताले क्यास्पियन सागरमा भएको घटनाबारे छलफल गर्नुभएको थियो। रुसी विदेश मन्त्रीले मृत इरानी नविकप्रति संवेदना व्यक्त गर्नुभएको हो। इरानी विदेश मन्त्रीले भने किएभ सरकारको गैर जिम्मेवार कदमलाई रोक्न आवश्यक छ भन्नुभएको हो। इरानले मध्यपूर्वमा रहेका आफ्ना सैन्य अखडाहरूमा अचानक हमला गर्दै धेरै ब्यालिस्टिक मिसाइलहरू प्रहार गरेको अमेरिकी सेनाले दावी गरेको छ। तर सबै मिसाइलहरूलाई सफलतापूर्वक इन्टरसेप्ट गरिएको अमेरिकी सेनाले जनाएको छ। अमेरिकी सेन्ट्रल कमान्डका अनुसार यो हमला मंगलबार साँझ भएको हो। सम्भावित अखडाहरूको विवरण सार्वजनिक गरिएको छैन। यसको जवाफमा अमेरिकी र साउदी अरबका सेनाहरूले पूर्वी इराकमा रहेका इरान समर्थित आतंकवादी अखडाहरूमा संयुक्त कारवाही गरेका छन्। यो कारवाही पछिल्लो 72 घण्टामा अमेरिकी अखडाहरूमा भएका 30वटा ड्रोन हमलाहरूको जवाफमा गरिएको सेन्ट्रल कमान्डले बताएको छ। ती ड्रोन हमलाहरूमा इरानको समर्थन रहेको आरोप लगाइएको छ। तेहरानले अहिलेसम्म यी आरोप वा मिसाइल हमलाबारे कुनै आधिकारिक प्रतिक्रिया दिएको छैन। अमेरिका र इरान बीच केही दिनदेखि प्रत्यक्ष हमलाहरू रोकिएका थिए। दुवै देशबीच वार्ता पुनः सुरु हुने आशा व्यक्त भइरहेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबार इरानसँग अत्यन्तै मित्रबद्ध कुराकानी भएको बताउनु भएको थियो। अमेरिकी सेनाको केन्द्रीय कमान्डले मध्यपूर्वमा रहेका आफ्ना सैनिकहरूलाई लक्षित गरी इरानले गरेको आकस्मिक क्षेप्यास्त्र प्रहारलाई सफलतापूर्वक विफल पारेको जनाएको छ। सेन्टकमले सामाजिक सञ्जाल एक्स मार्फत दिएको जानकारीका अनुसार इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सले मंगलबार साँझ 5:45 बजे अमेरिकी समय इरानी भूमिबाट धेरै संख्यामा ब्यालिस्टिक क्षेप्यास्त्रहरू प्रहार गरेको थियो। अमेरिकाले यसलाई आफ्ना सैन्य बलहरूमाथि गरिएको एक सुनियोजित आकस्मिक हमलाको संज्ञा दिएको छ। इरानले प्रहार गरेका सबै क्षेप्यास्त्रहरूलाई सफलतापूर्वक बीचमै रोकिएको सेन्टकमले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। साथै अमेरिकी सेना हाल उच्च सतर्कता र तयारीको अवस्थामा रहेको पनि जानकारी दिइएको छ। यसैबीच अमेरिकी संचार माध्यम सीएनएनले एक अमेरिकी अधिकारीलाई उद्धृत गर्दै इरानले चारवटा भन्दा बढी क्षेप्यास्त्र प्रहार नगरेको उल्लेख गरेको छ। अमेरिकी दावीका सम्बन्धमा इरानको राजधानी तेहरानबाट हालसम्म कुनै औपचारिक प्रतिक्रिया सार्वजनिक भएको छैन। तनाव बढ्दै जाँदा सेन्टकमले हर्मोज जलडमरू मध्ये भएर गुडिरहेका 18वटा व्यापारिक जहाजहरूलाई अर्को मार्गमा पठाएको जनाएको छ। दक्षिण कोरियाको प्योङटेङ स्थित अमेरिकी सैन्य आधार के 55 ओसन एयर बेसमा मंगलबार सेतो फस्फोरस व्हाइट फस्फोरस चुहावट भएको छ। राजधानी सियोलबाट करिब 65 किलोमिटर दक्षिणमा अवस्थित उक्त सैन्य आधारमा रासायनिक चुहावट भएपछि स्थानीय प्रशासनले आसपासका बासिन्दालाई आपतकालीन सतर्कता जारी गरेको छ। योनहाप समाचार एजेन्सीका अनुसार स्थानीय समयअनुसार मंगलबार बेलुका 5:07 जाँदा उक्त आधार शिविरमा फस्फोरस चुहावट भएको जानकारी प्रहरीलाई प्राप्त भएको थियो। घटना लगत्तै योङटेक नगरपालिका स्थानीय बासिन्दालाई मोबाइल सन्देश पठाउँदै सुरक्षित स्थानमा रहन र छालाको सम्पर्कबाट जोगिन आग्रह गरेको छ। अफगानिस्तान सरकारले देशको समृद्ध सांस्कृतिक सम्पदाको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यका साथ विगत एक वर्षमा करिब 2000 ऐतिहासिक पुरातात्विक सामग्री तथा स्मारकहरूको पुनर्स्थापना र संरक्षण गरेको छ। सरकारी वक्ता जोबी अल्लाह मुजाहिदले मंगलबार आयोजित एक अनलाइन पत्रकार सम्मेलनमा सो जानकारी दिएको हो। प्रवक्ता मुजाहिदका अनुसार अफगानिस्तानको राष्ट्रिय संग्रहालयमा 1180वटा ऐतिहासिक अवशेषहरू सावधानीपूर्वक स्थापना गरिएको छ। यस्तै गरी लोगार, ग्रिजी, हेरात र बदघिस प्रान्तका स्थानीय संग्रहालयहरूमा 815वटा पुरातात्विक सामग्रीहरूको संरक्षण गरिएको छ। सांस्कृतिक सम्पदाको अवैध निकासी रोक्ने क्रममा अफगान सुरक्षाकर्मीहरूले ठूलो सफलता प्राप्त गरेको उहाँले बताउनु भएको हो। काबुल अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेश तस्करी गर्न लागि 134वटा ऐतिहासिक कलाकृतिहरू सुरक्षाकर्मीले नियन्त्रणमा लिएका छन्। जापानका एक प्रतिष्ठित संवैधानिक कानूनविदले रक्षाको बहानामा सरकारले गरिरहेको सैन्य विस्तार र शान्तिवादी संविधानको सीमा नाग्ने प्रयासको कडा आलोचना गर्नुभएको छ। टोकियोमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै जापान इन्स्टिच्युट अफ कन्स्टिट्युसनल लका निर्देशक माकातो इतोले जापानले विगतमा चीन र दक्षिण पूर्वी एसियाली देशहरूमा गरेको सैन्य आक्रमण र अन्धधुन्द बमबारीको स्मरण गराउनु भएको हो। उहाँले नानजिङ नरसंहारमा लाखौं चिनिया नागरिकको ज्यान गएको, जबरजस्ती श्रममा लगाइएको र कम्फर्ट वुमन यौन दासत्व प्रणाली लागू गरिएको ऐतिहासिक तथ्यहरू उल्लेख गर्दै वर्तमान सैन्य नीतिको विरोध गर्नुभएको हो। निर्देशक इतोका अनुसार जापानका हाल तीनवटा सुरक्षा दस्तावेजहरूले युद्धका लागि व्यापक राष्ट्रिय शक्तिको अधिकतम उपयोग गर्ने र राष्ट्रका सम्पूर्ण स्रोत साधन परिचालन गर्ने लक्ष्य राख्नु भएको छ। उहाँले जापान सरकारले पछिल्लो समय चालेका कदमहरूले मुलुकलाई शान्तिवादी राज्यबाट बिस्तारै सैन्यीकृत राज्यमा परिणत गरिरहेको दावी गर्नुभएको हो। अब खेल प्रसंग। एसियाडमा काँस्य पदक विजेता नेपाली महिला कबड्डी टोलीले 20औं एसियाली खेलकुदको तयारी भारतमै गर्ने भएको छ। नेपाली टोलीले भारतको हरियाणा स्थित vibrant international school and kabaddi एकाडेमीमा एक महिना प्रशिक्षण गर्नेछ। एसियाडको पुरुष कबड्डी टोली पनि भारतमै प्रशिक्षणरत छ। नेपाली टोली बिहिबार प्रस्थान गर्नेछन्। नेपाली टोलीले भारतकै जयपुर र उत्तर प्रदेशमा अभ्यास खेल खेल्नुका साथै प्रशिक्षणलाई निरन्तरता दिनेछ। असोज 2 गते टोली भारतबाटै एसियाली खेलकुदमा सहभागी हुन जापान जाने कार्यक्रम रहेको छ। एसियाली खेलकुद असोज 3 गतेदेखि सुरु हुनेछ। महिला टोलीमा मानमती विष्ट, जयन्ती बड्डु, रविना चौधरी, मेनुका राजवंशी, मिना नेपाली, खिममाया खत्री, गंगा घिमिरे, सृजना कुमारी थारू, नानुमाया पराजुली, विनिता पण्डित छेत्री र आसमा यादव रहनु भएको छ। मम्स इन्टरनेसनल नेपालले नेपाली कराते खेलको विकास र विस्तारमा पुर्याएको योगदानको कदर गर्दै कीर्तिमानी कराते खेलाडी सुनिल लामा र उदयमान खेलाडी याङतेन लामालाई बुधबार विशेष कार्यक्रमका बीच सम्मान गरेको छ। बंगलादेशमा सम्पन्न 11औं दक्षिण एसियाली खेलकुद साग तथा 13औं एसिया प्यासिफिक सितोरियो कराते च्याम्पियनसिपका स्वर्ण पदक विजेता सुनिल लामालाई अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई दिलाएको सफलताको सम्मान स्वरूप अभिनन्दन गरिएको हो। साथै विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै आएका उहाँका छोरा याङतेन लामालाई पनि सोही कार्यक्रममा सम्मान गरिएको थियो। हाल अमेरिकाको न्युयोर्कमा बसोबास गर्दै आउनुभएका सुनिल लामाले त्यहाँ तथा काठमाडौँको रानीवनमा च्याम्पियन्स मार्शल आर्ट्स एकाडेमी सञ्चालन गर्दै कराते खेलको प्रवर्धन र नयाँ खेलाडी उत्पादनमा सक्रिय भूमिका निर्वाह गर्दै आउनु भएको छ।
भारतका 15 वर्षीय युवा ब्याटर वैभव सूर्यवंशीले टी20 अन्तर्राष्ट्रिय क्रिकेटको ब्याटिङ वरीयतामा ऐतिहासिक छलाङ मार्नु भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले बुधबार सार्वजनिक गरेको नयाँ टी20 अन्तर्राष्ट्रिय ब्याटिङ वरीयता अनुसार सूर्यवंशी 230 स्थान सुधार गर्दै करियरकै उत्कृष्ट 48औं स्थानमा पुग्नु भएको हो। जिम्बाब्वे विरुद्ध हरारेमा सम्पन्न 3 खेलको श्रृङ्खलामा भारतले 3-0 को क्लिन स्वीप गर्दा सूर्यवंशीले 50.33 को औसतमा 151 रन बनाउनु भएको थियो। उत्कृष्ट प्रदर्शनकै आधारमा उहाँले पहिलो पटक श्रृङ्खलाकै उत्कृष्ट खेलाडी player of the series award पनि जित्नु भएको थियो। ब्याटिङ वरीयतामा भारतकै ईशान किशन शीर्ष स्थानमा कायम हुनुहुन्छ। जिम्बाब्वे विरुद्धको दोस्रो खेलमा 81 रनको उत्कृष्ट इनिङ्स खेलेपछि उहाँले करियरकै उच्च 916 रेटिङ अङ्क बनाउनु भएको थियो। श्रृङ्खला सकिँदा उहाँको रेटिङ 910 अङ्कमा झरे पनि उहाँ दोस्रो स्थानका साहिबजादा फरहान 848 भन्दा निकै अगाडि हुनुहुन्छ। ईशानको 916 रेटिङ टी20 अन्तर्राष्ट्रिय इतिहासकै तेस्रो उच्च ब्याटिङ रेटिङ हो। उहाँभन्दा माथि भारतकै अभिषेक शर्मा 931 र इङ्ल्यान्डका डेभिड मलान 919 मात्र रहनु भएको छ। सूर्यवंशीको हालको रेटिङ 536 अङ्क पुगेको छ। यद्यपि उहाँ अझै अनुभवी भारतीय ब्याटरहरूभन्दा पछि रहे पनि छोटो समयमै गरेको प्रगतिले भविष्यका लागि उहाँको सम्भावना अझ बलियो देखिएको छ। चिया सेवनले हाम्रो शरीरमा रहेको भिटामिन र खनिजहरूलाई पनि असर गर्छ। के तपाईलाई यो कुरा थाहा छ? अत्याधिक मात्रामा चिया सेवन गर्दा केही भिटामिन र खनिजहरूको कमी हुन सक्छ। आज हामी अत्याधिक चिया सेवनले कम हुन सक्ने भिटामिनहरूको बारेमा कुराकानी गर्छौं। भिटामिन B12 र आइरनको कमी। चियामा रहेको ट्यानिन र क्याफिनले शरीरमा भिटामिन B12 को अवशोषणलाई सीमित गर्छ। भिटामिन B12 को कमीले थकान, कमजोरी, स्मरण शक्ति समस्या र मुड स्विङ निम्त्याउन सक्छ। खाना खाएपछि तुरुन्तै चिया पिउनाले आइरनको अवशोषण कम हुन्छ। भिटामिन सीले शरीरलाई आइरनलाई राम्रोसँग अवशोषित गर्न मद्दत गर्छ, तर चियाले यसको प्रभावकारिता घटाउँछ। यसले एनिमिया निम्त्याउन सक्छ। भिटामिन डी र क्याल्सियमको कमी। अत्याधिक क्याफिनले शरीरबाट क्याल्सियम हटाउन मद्दत गर्छ। यसले हड्डीहरूलाई कमजोर बनाउँछ र भिटामिन सी को कमी निम्त्याउँछ। लामो समयसम्म धेरै चिया पिउनाले ओस्टियोपोरोसिसको जोखिम बढाउन सक्छ। अत्याधिक चिया सेवनका अन्य बेफाइदा पनि छन्। निन्द्रामा कठिनाई। क्याफिनले निन्द्रालाई असर गर्छ, जसले अनिन्द्रा निम्त्याउन सक्छ। पेटमा समस्या। यसले एसिडिटी, ग्यास र कब्जियत जस्ता समस्याहरू बढाउन सक्छ। मुटुको धड्कन तीव्र हुने। अत्याधिक क्याफिन सेवनले मुटुको धड्कन बढाउन सक्छ, विशेष गरी उच्च रक्तचाप भएका व्यक्तिहरूमा यस्तो हुन्छ। भिटामिनको कमीबाट कसरी बच्ने? खाना खाएपछि तुरुन्तै चिया नपिउनुहोस्। खाना र चिया बीच कम्तीमा 1-2 घण्टाको अन्तराल राख्नुहोस्। दिनमा 2-3 कप भन्दा बढी चिया नपिउनुहोस्। चिया खानै परेपछि हर्बल वा ग्रिन टी खानुहोस्। चिया स्वादिष्ट हुन्छ, यसले ऊर्जा पनि दिन्छ अनि यसले मुड सुधार गर्छ। यद्यपि अत्याधिक सेवन गर्दा चिया शरीरको लागि हानिकारक हुन सक्छ। भिटामिनको कमी विशेष गरी गम्भीर समस्या बन्न सक्छ, बिस्तारै शरीरलाई कमजोर बनाउँछ। त्यसैले चिया सन्तुलित मात्रामा सेवन गर्नुहोस् र आफ्नो शरीरलाई आवश्यक पोषण प्रदान गर्न नबिर्सनुहोस्। यी तरै अत्याधिक चिया सेवनले हाम्रो शरीरमा कमी हुन सक्ने भिटामिनको बारेमा जानकारी आजको हेल्थ टिप्सतर्फ प्रस्तुत गर्यौं। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटका लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।